The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आजको कार्यक्रममा हामी हंसदा आश्रममा आएका छौँ जनगालमा, र आज हामी स्वामी नीलकण्ठानन्द गिरिजी महाराज अर्थात् नीलकण्ठ बाबा भनेर हामीले सामान्यतया चिन्छौँ, उहाँ महाराजजीसँग सौभाग्यले आज भेट गर्ने अवसर मिलेको छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। महाराजजी, धेरै धेरै धन्यवाद, कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भयो।
हरिओम।
सन्चै हुनुहुन्छ?
शरीरको धर्म समविषम भइ नै रहन्छ।
हजुर, हजुरको गीता व्याख्यान देखेर नै म हजुरतिर आकर्षित भएको थिएँ र हजुरको सौम्य जुन शैली छ, स्वभाव छ, त्यसले मलाई निकै आकर्षित गरेको थियो। हंसदा योग आश्रममा हजुर यहाँको मैले महन्त भएर बसिरहँदा हजुरभन्दा अगाडिका पञ्चशील महाराजीसँग संवाद भएको थियो। हजुर आइसकेपछि हजुरसँग भेट गर्ने साह्रै ठुलो लालसा थियो, आज यसरी चाहिँ सफल भएको छ। मलाई सुरुवात चाहिँ अब हजुरसँग धेरै मलाई प्रश्नहरू सोध्न मन त छ महाराजजी, तर सुरुवात चाहिँ एउटा युवा वयमा भएको व्यक्तित्व, यो यौवन अवस्थाको उमेरमा कसरी चाहिँ साधुको भेषमा हुनुहुन्छ भन्ने सामान्यतया जिज्ञासा हुन्छ। हजुरमा त्यो मुमुक्षा कसरी जागृत भयो, कसरी यो भेषमा आउने, सन्यासी हुने निर्णय गर्नुभयो, त्यो अलिकति थोरै विगतलाई जानेर अनि अगाडि बढौँ।
मुमुक्षा ठुलो कुरो हो है, मोक्षको इच्छा हुनु। अब यो इच्छा चाहिँ लगभग सबै प्राणीमा हुन्छ। स्वतन्त्रता सबैलाई प्रिय हुन्छ, हेर्नुहोस् है।
हो
सबभन्दा प्रिय चिज यदि प्राणीहरूलाई, केवल मनुष्य मात्रकै होइन, जति पनि चेतनशील प्राणीहरू छन्, जड प्राणीहरूमा बरु त्यो विचार नआउन सक्ला, तर चेतन प्राणी जति पनि छन् सबै उन्मुक्त हुन चाहन्छन्, मतलब बाँधिन चाहँदैनन्। स्वतन्त्रता सबैको त्यो परम इच्छा भएको हुनाले त्यसले सबैलाई डोर्याइरहेको छ। हेर्नुहोस्, केवल तपाईँले मलाई नै स्पेसिफिक रूपबाट प्रश्न गर्नुभयो होइन, तर यो मेरो मात्रै प्रश्नको कुरो होइन, यो प्राणी मात्रको प्रश्नको कुरो हो। स्वतन्त्रता कसले चाहँदैन? त्यसैको खोजमा सबै दौडिरहेका छौँ है। त्यसैमा अब शास्त्रहरूको, गुरुहरूको, ईश्वरको कृपा अनुग्रह भएर बालकमा योगको अलिअलि जानकारी मिल्यो। अनि त्यही दृष्टिकोणबाट चाहिँ योग चाहिँ के छ रहेछ भन्दाखेरि सुरुमा त योगको परिचय आसनबाटै हुन्छ।
हो।
मैले पनि त्यही आसनै सिकेको हो। अनि योग र योग भनेर सिक्न गइयो, सिक्दाखेरि आसन सिकियो। अनि मनमा यो संशय भयो, योग भनेर यो आसन त व्यायाम रूप हो, यति मात्रै योग त यो चाहिँ योग होइन जस्तो लाग्न थाल्यो कि। अनि योगकै जान्ने जिज्ञासा आउँदा आउँदै यता गुरु स्वामी विश्वदेवजीको नाम सुनेर अनि योग सिक्ने जिज्ञासाले यहाँ आइपुगेको।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यस्तै 9 वर्ष 8-9 वर्ष।
ए,
त्यही जिज्ञासा बढाउँदै बढाउँदै अनि मोक्ष के हो, जीव के हो, बन्धन के हो भन्ने कुरोको चिन्तन मनन गर्दै गर्दै अनि अगाडि यसरी मार्गमा लागि। जिज्ञासाले नै डोराएको। र साथसाथमा अब हाम्रो पूर्वीय दर्शनको सिद्धान्त नै कर्मवाद भएको हुनाले कर्म त सबैको पछाडि कारण छँदैछ। गुरुहरूको आशीर्वाद, त्यसमा समाजको परिस्थिति, सबैको आफ्नो ठाउँमा स्थानमा योगदान छँदैछ। ईश्वर कृपा, गुरु कृपा र आत्मकृपा, यो चार प्रकारका कृपाहरू शास्त्रमा वर्णन छ। ईश्वर कृपा पनि चाहिन्छ, गुरु कृपा पनि चाहिन्छ, त्यसपछि शास्त्र कृपा पनि चाहिन्छ र अन्ततोगत्वा आत्मकृपा। यी चारको कृपा भयो भने जीवनमा कुनै पनि स्थलमा सफलता मिल्छ। उहाँहरूको कृपा बनिरहोस्, यही कामना।
हामीले यो कार्यक्रममा हाम्रो कार्यक्रमको नाम चाहिँ जीवनको रहस्य, the secrets of life राखेका छौँ र जीवनको रहस्य के होला, मान्छे भएर आएर जन्मिसकेपछि गर्नुपर्ने, जान्नुपर्ने, पाउनुपर्ने कुरा त्यो तत्त्व के होला भन्ने जिज्ञासा जीवनको कुनै न कुनै एउटा पलमा कमसेकम ढन्ड ठक्करै खाँदाखेरि, धोकै खाँदाखेरि भए पनि आउँछ मान्छेलाई। अनि त्यही प्रश्नको खोज र साधुहरू, सन्तहरू, विद्वानहरूको वाणीबाट त्यो दिशा निर्देश पाउनको लागि भनेर हामी हिँडिरहेका छौँ। हजुर जस्तो एउटा परिपक्व साधुसँग मलाई यो प्रश्न फेरि पुनः सुन्न जान्न मन लागेको, यो विषयमा अलिकति बताइदिनुहोस् कि हामी यो दुनियाँमा किन आयौँ होला र गर्न लायक र गर्नुपर्ने चाहिँ के छ होला?
यो अब समग्रमा प्रश्न भयो होइन। अब कस्तो छ भने प्रश्नको उत्तर जहिले पनि अधिकारी पात्रको हिसाबले हुन्छ कि।
हो।
प्राय के हुन्छ भने अब हामी समग्रमा एउटै कुराहरू बोलिदिन्छौँ, कसले के गर्नुपर्छ र जीवनको उद्देश्य के हुनुपर्छ भन्ने कुरो भयो होइन, जीवनको रहस्य भन्ने के हो, यो ठुला प्रश्नहरू हुन् है, धेरै गहिरा प्रश्नहरू हुन्।
धेरै गहिरा प्रश्न हो।
अनि समस्या के हुन्छ भने यस्तो प्रश्नहरूको जवाब दिँदाखेरि परम सत्य जो जस्तै वेदान्तकै दृष्टिकोणबाट विचार गर्नुपर्दाखेरि वेदान्तले तीन विभाग गरेको छ जगतलाई हेर्ने दृष्टिकोण। एउटा प्रातिभाषिक रूपबाट व्यवहार गर्छ, एउटा व्यवहारिक रूपबाट र अर्को पारमार्थिक रूपबाट। भनेपछि कसको कतिको स्तर छ त्यो स्तर अनुसार नै के हुन्छ भन्दाखेरि प्रश्नको उत्तर हुन्छ। हेर्नुहोस्, प्रातिभाषिक जीवनमा भुलिएका हामीहरूलाई के छ भन्दाखेरि जीवनको त्यो गहिरो रहस्य के भन्ने प्रश्न गर्नुभयो भने जीवनको रहस्य के छ भन्दाखेरि मौज मस्ती हो। आखिर जीवनमा सबैले मरेर जानैपर्छ, दुई दिनको जिन्दगीमा किन दुःख काट्ने, दुःख त अवश्य आउँछ, सुखको लागि मेहनत गर्नुपर्ने हुन्छ र सबैले गरिरहेका छन्, त्यही भोग्नको लागि नै जीवन हो भन्ने किसिमको धारणा कसको हुन्छ भन्दाखेरि प्रातिभाषिक स्थितिमा रहेकाहरूको यो हुन्छ। उनीहरूको लागि पारमार्थिक सत्य चाहिँ संसारमा चाहिँ यही परम एउटा सत्य छ, त्यही रहस्य छ, त्यसको खोजमा लाग्नुपर्छ भनेर भन्नुभयो भने न उसले सुन्छ न उसले नैतिकतालाई नै अपनाउँछ। हेर्नुहोस्, त्यो स्थितिमा उसको लागि व्यवहारिक रूपबाट के छ भने समाजमा कानुन व्यवस्थाहरू छन्। त्यस्तो व्यक्तिलाई यदि कानुन व्यवस्था नै नराख्ने हो भने उसले कानुन व्यवस्था पनि टेर्छ त। भनेपछि अब यो प्रश्न उत्तर दिन पनि गाह्रो है, कुन स्थितिमा बसेर दिने र कसरी दिने भन्ने कुरोमा भर पर्ने हुन्छ होइन। अब हामीले अब यहाँ समग्र रूपमा समष्टि रूपमा बोल्छौँ। अब यी जिज्ञासाहरू के छ भन्दाखेरि समष्टि रूपबाट चाहिँ शान्त हुँदैन। त्यसको लागि शास्त्रको पनि मर्यादा के छ भने जस्तै समित पाणिम गुरुमेव अभिगच्छेत भन्ने एउटा वाणी छ कि उपनिषदकै वाणी हो। त्यसको शाब्दिक अर्थ चाहिँ हातमा समिधा लिएर गुरुकै समीपमा जाओस् तपाईँले भन्नुभयो नि त। त्यसको लागि समिधाको मतलब आफूलाई खाली गरेर जिज्ञासा बोकेर दाउरा बन्नुको मतलब दाउरा लगेर त खासै के हुने भन्यो नि त। अब त्यो बेलाको काल परिस्थिति अनुसार यज्ञ आदि हवन हुन्थ्यो होइन, र भोजन आदि पनि दाउरामै पकाइन्थ्यो, दुइटैको उपयोग हुन्थ्यो। त्यो हिसाबले गुरु कहाँ दाउरा लिएर जाने भनिन्थ्यो। अब अहिले दाउरा लिएर जानुको कुनै औचित्य पनि देखिँदैन होइन। मतलब आफूले आफूलाई काठ जसरी सुक्खा हुन्छ त उसले के गर्छ भने पानी सोच्न सक्छ र आफूले आफूलाई जलाउन पनि तयार हुन सक्छ। दाउराले दुइटै देखाउँछ नि त, पानीलाई पनि सोच्न सक्छ र आफूले आफूलाई अग्निको सान्निध्यमा जलाउन पनि सक्छ नि त। अब ज्ञान लिनको लागि पहिले आफ्नो ज्ञान बोकेर गएपछि ज्ञान त प्राप्त हुँदैन। अब जस्तै अभिमानी व्यक्ति जहाँ गए पनि उसले के छ भन्दाखेरि ज्ञान प्राप्त गर्न सक्दैन नि त। यो उनको प्रसिद्ध कथा हाम्रो लक्ष्मणजीको सुन्नै भयो होला होइन, प्रसिद्धै छ।
भन्नु
रामजीले ज्ञान अन्तिम अवस्थामा जे भयो भने रावण विद्वान त विद्वानै हो, भले व्यक्ति आफ्नो रजोगुणको कारण तमोगुणको कारणले प्रवृत्ति दुष्प्रवृत्ति भए तापनि ज्ञान त छ।
हो।
त्यो ज्ञान लिनुको लागि कमसेकम ज्ञान खेर नजाओस् भनेर रामजीले पठाउनु भएको थियो। अब यो प्रसिद्ध कथा। लक्ष्मणजी जानुभयो। अब लक्ष्मणजी के भएर जानुभयो भन्दाखेरि आफै भरिएर जानुभयो, मतलब आफूलाई उहाँले सुक्खा दाउराको रूपमा प्रस्तुत गर्न सक्नु भएन नि त। अब दाजुको आज्ञा हो भनेर करले जानुभयो, सिक्ने इच्छाले जानुभयो होइन नि त, त्यो दृष्टिकोणबाट जानुभयो। अब आफूमा भएर चाहिँ यसले के जानेछ, बरु योभन्दा त मैले बढी जान्ने छु भन्ने भावना भइसकेपछि व्यक्तिले सिक्न सक्दैन कि। अब दत्तात्रेय भगवान् उहाँले नजानेको कुरा के छन्, साक्षात् विष्णुकै अवतारको रूपमा उहाँलाई मानिन्छ। उहाँले हर चिजलाई गुरु देख्नुभयो। 24 गुरुको उहाँको प्रसिद्धि छ होइन। उहाँले 24 तत्त्वहरूलाई प्रतिनिधिको रूपमा देखिएका जति पनि महिलादेखि लिएर पुरुषदेखि लिएर जति पनि पदार्थहरू छन्, किरा फट्याङ्ग्रा जड जीव जति पनि छन्, सबैलाई उहाँले के गुरुको रूपमा देख्नुभयो। तात्पर्य के हो भने उनीहरू आएर उपदेश दिएका त होइन नि त, ढुङ्गाले आएर उपदेश दिए होइन, महिलाले आएर उपदेश दिए होइन, तर उहाँले आफूले आफूलाई के गर्नुभयो त भन्दाखेरि खाली राख्नुभयो। सम्भावना हर ठाउँमा उहाँले देख्न सक्नुभयो, कहीँबाट पनि ज्ञान लिन सकिन्छ। उहाँ पनि हाम्रो लागि गुरु हुनुभयो। उहाँले 24 तत्त्वलाई हेरेर होइन, साङ्ख्यले 24 तत्त्व मानेका छन्, त्यही तत्त्वका आधारमा 24वटा गुरु बनाउनु भयो। त्यो गुरु जो ज्ञानदाता हुन्छ, ज्ञान हरेक वस्तुले दिइरहेको छ, तर हामी लिन असमर्थ भइरहेको छौँ नि त। किन भन्दाखेरि आफूले आफूलाई खाली राख्न हामी सक्दैनौँ, अवलोकन गर्न सक्दैनौँ नि। त्यही दृष्टिबाट उहाँले सक्नुभयो त 24 गुरु बनाउनु भयो, हर चिजबाट ज्ञान लिनुभयो। लक्ष्मणजीको त्यो स्थिति थिएन, त्यही भएर उहाँले कसो भने यसले के जानेछ भन्ने हिसाबले जानुभयो र मर्यादाको पनि परिपालन गर्नु भएन नि त। टाउको छेउमा गएर बसिदिनु भयो, एकछिन उभिरहनु भयो, उभिरहनु भयो, केही नबताएपछि फर्केर आउनुभयो। केही जान्दो रहेछ के पनि बताएनन् भन्ने कुरो भयो। हेर्नुहोस्, रामजीले कुरो त बुझिहाल्नुभयो, त्यो पनि कसरी गएको थिएँ भनेर सोद्धाखेरि यसरी यसरी गएँ, कहाँ बसेको थिएँ भने टाउकोकै छेउमा, सिरानीको छेउमा बसेको थिएँ। त्यसरी हो, गएर खुट्टाको छेउमा बस्नु, प्रणाम गर्नु, त्यसपछि आफ्नो जिज्ञासा राख्नु भनेर सिकाइसकेपछि अब त्यो मर्यादाको पनि परिपालन हो। उनले रावणले मर्यादा पनि सिकाउनु खोजेका हुन्। र यो दृष्टान्तले के सिकाउँछ भने सिक्नको लागि त्यो पिपासु बन्नु जरुरी छ। हेर्नुहोस्, ज्ञान निचादपि ग्राह्यम भनेको छ कि ज्ञान भन्ने चिज कुनै पनि उत्तम वस्तुको ग्रहण जतिसुकै निच होस् जतिसुकै होस् ग्रहण गर्नुपर्ने हुन्छ। शिक्षा कसैले बच्चाले पनि दिन्छ भने राम्रो कुरो ग्रहण गर्न सक्नुपर्ने हुन्छ। यो बच्चाले दिएको कुरो के नै हो भन्ने कुरो होइन नि त, त्यहाँ ज्ञानको महिमा हो। यदि युक्ति ठिक छ, विचार ठिक छ, चिन्तन ठिक छ भने बच्चाको पनि ग्राह्य हुन्छ। समाजमा अत्यन्त उपेक्षित छन् भने उनीहरूको पनि ज्ञान ग्राह्य हुन्छ। त्यो कुरो नै रामजीले सिकाउनु खोज्नुभयो। रावण पापी त पापी थियो, तैपनि उसको ज्ञान त ग्राह्य छ नि, ज्ञान त दूषित भयो होइन नि त।
हो।
त्यही कुरो उहाँले सिकाउनु भयो। तैँले पात्रलाई हेरेर कसो भने ज्ञानको दोष हेरिस्, पात्रको दोष ज्ञानमा त छैन नि त। रामजीले त्यही सिकाउनु खोज्नु भयो। रावणले पनि के छ भने ज्ञानको मर्यादाले सिकाए। यसरी सिकिसकेपछि लक्ष्मणजीले बल्ल ग्रहण गर्नुभयो नि त। लक्ष्मणजीले ग्रहण गरिसकेपछि अनि रावणको उपदेश प्रसिद्ध छ होइन, समयलाई चाहिँ नपर्ख, किनभने समयले कसैलाई पर्खिँदैन, गर्नुपर्ने कर्तव्यलाई चाहिँ प्रमाद गर्नु हुँदैन भन्ने उसको मूल शिक्षा यही थियो। रावणले अन्तिममा दिएको शिक्षा। यो तपाईँको पनि जीवनको रहस्यको कुरो छ नि त, यही प्रश्न थियो। यही हुन्छ कि प्रमाद नगर, आफ्नो जीवनको एउटा तात्कालिक जुन कर्तव्य छ त्यसलाई तत्काल निभाइहाल र जीवनको मूल उद्देश्य जुन छ त्यसको प्राप्तिको लागि चाहिँ जो मनमा जिज्ञासा छ त्यो समय देश काल परिस्थिति अनुसार गुरुहरूको उपदेश अनुसार मार्गमा अगाडि बढ भन्ने कुरो हो। अब तपाईँको मूल प्रश्नबाट कता कता हामी घुम्दै गयौँ है।
तर बहुत महत्त्वपूर्ण कुरा बताउनु भयो।
अब यसमा तपाईँको मूल प्रश्न चाहिँ जीवनको रहस्य के हो, गर्नुपर्ने गन्तव्य कहाँ हो, जानुपर्ने है, त्यसको लागि कर्तव्य पथ के हो भन्न खोजेको तात्पर्य के छ भन्दाखेरि यी प्रश्नहरूको जवाब एउटै प्रश्नको उत्तरमा दिन गाह्रो छ कि र सम्भव पनि हुँदैन। कसको कुन स्थिति छ त्यो स्थिति अनुसार अगाडि बढ्नुपर्छ। जीवनको परम लक्ष्य जुन छ त्यो भनेको परम स्वतन्त्रता। हेर्नुहोस्, र त्यो परम स्वतन्त्रता ईश्वर बाहेक अरू कहीँ पनि छैन। हेर्नुहोस्, परम तत्त्व उनलाई छोडेर त्यो परम स्वतन्त्रता अरू कसैमा पनि छैन नि त। अब जीव अज्ञानले बाँधिएको छ, मूल अज्ञानको साथसाथमा अन्य साथीहरू पनि छन्, क्लेशहरू पनि छन्, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी साथसाथमा जोडिएका चिजहरू हुन्। आफूले आफूलाई नजानिसकेपछि आफूलाई अर्को रूपमा जानिन्छ। हेर्नुहोस्, अज्ञानको बडा विचित्र विडम्बना छ नि। नजान्नु अज्ञान हो, नजानिसकेपछि त्यो अज्ञानले के मूर्खता ल्याइदिन्छ भने नि अर्कै चिजलाई अर्कै ठानिदिन्छ, त्यहाँबाट मूल समस्या सुरु हुन्छ। अज्ञानको दुई पाटा बताइएको छ शास्त्रमा, आवरण र विक्षेप बताइन्छ कि एउटाले चाहिँ जान्न दिँदैन, अर्कोले चाहिँ त्यसपछि नजानिसकेपछि जुन रूप हो त्यसलाई चाहिँ अर्कै रूपमा प्रस्तुत गराइदिन्छ। यो हामीले सामान्य देखिरहेको भोगिरहेको कुरो पनि हो, जीवनमा पनि भोग्छौँ होइन। जस्तै सामान्य साथीभाइ भयो, पति पत्नी भयो, उसले के गराएछ भने थाहा त हुँदैन, कहीँ गयो सोद्धाखेरि उसले भएन। अब हामी के गर्छौँ भन्दाखेरि थाहा त छैन, उसले के गर्यो कहाँ गयो भन्ने कुरो फिटिकै थाहा छैन, हेर्नुहोस्, यो अज्ञान भयो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि नगरेको कुरो कल्पना गर्छ, गर्दैन, यो यहाँ यहाँ गयो होला, यो यस्तो यस्तो कुरा भयो होला, यसले यसो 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 गर्यो होला भनेर हामीले विपरीत कुराहरू जोड्छौँ। यो अज्ञानकै then हो नि त। पहिला यथार्थको बोध हुन नदिनु र त्यसपछि विपरीत अर्थको परिष्कार गर्नु, यो अज्ञानको दोष हेर्नुहोस्। यो अज्ञानले गर्दाखेरि अब हामी के छ भने बाँधिएका छौँ। सबभन्दा ठुलो बन्धन छ नि यो। अघि स्वतन्त्रताको कुरा थियो, जीवनको परम लक्ष्य भनेको जुन चिज छ त्यसैलाई पाउनु हेर्नुहोस्। अब त्यो के छ भने स्वाभाविक रूपमा हामीले आफूभित्रै खोज्ने हो। अब चन्द्रमामा गएर अथवा लोक परलोकमा गएर जहाँसुकै गए पनि हेर्नुहोस्, लोक अब परलोक भन्ने कुरो शास्त्रको एउटा वर्णनको कुरो मात्रै छँदैछ। साथसाथमा हाम्रै आफ्नै जीवनमा पनि हेर्नु हो भने सबैको आफ्नो दौडधुप छ, सबैको आफ्नो आफ्नो के छ भने कामनाहरू, इच्छाहरू छ, वासना अनुसार मान्छेहरू प्रेरित भइरहन्छन्, त्यो अनुसार कार्य गरिरहन्छन्। अब बुद्धिमान व्यक्तिले के गर्छ भन्दाखेरि भात पाकेको छ कि छैन भनेर चेक गर्नको लागि कसौडीमा बसालेका प्रत्येक कणहरूलाई चेक गरिरहन्छ त। एउटा दानालाई, भातको सितालाई उसले दबाएर थामेर चेक गरिसकेपछि पाकेको छ कि आधा काँचो छ कि पुरै काँचो छ भन्ने थाहा पाइसकेपछि बाँकी कणहरूलाई चेक गरिरहनुपर्छ त। तर बुद्धिमत्ता भएन भने के गर्नु? हर कणलाई चेक गरिरहनुहुन्छ। हाम्रो जीवन पनि त्यस्तै छ कि हामी आफूले आफूलाई बडा बुद्धिमान ठान्छौँ, यो जीवको आफ्नो स्वभावै हो। हर व्यक्तिलाई सोध्नु हो भने ऊ जस्तो बुद्धिमान र ऊ जस्तो कसो भने संयमी कसैलाई पनि लाग्दैन। तर जीवनको हर पल हर क्षण प्रकृतिले ठोकर हानि नै रहेछ होइन। कामनाहरूको पूर्ति भएपछि पनि कामनाको अन्त्य देखिएको त छैन नि त। तैपनि कामनाको पूर्तिको निमित्त जीवन बिताउँछ। बडो विचित्र यो दुष्चक्रव्यूह छ क्या, निस्किनै नसकिने। एकतर्फ हामीले हेर्छौँ चामलको दाना एउटा थाहा पाइसकेपछि सबै चामललाई हामीले पाक्यो भने बुझ्छौँ, परीक्षण गर्न छोडिदिन्छौँ आफूले आफूलाई बुद्धिमान ठानेर। अर्कोतर्फ जीवनको एउटा तृष्णामा, मृग तृष्णामा यसरी दौडिरहेका छौँ नि। ठिक छ, जीवनको मृग तृष्णा एउटा कसो भने जवानी हुन्छ, युवा अवस्था हुन्छ होइन, त्यसमा गयो दौड्यो, भोगविलास गर्यो, त्यो गर्यो, यो गर्यो, त्यो गर्यो, यसबाट हुन्छ कि उसबाट हुन्छ भनेर भोग्दै जाँदै गइसकेपछि नि हर पाइलामा उसले त के भन्दाखेरि धोका त पाइ नै रहेछ। कुनै आशा पुरा हुन्छन्, पुरा कुनै अधुरा रहन्छन्। तैपनि मनको जुन उसको स्थिति छ, सुखको, शान्तिको, सन्तोषको, आनन्दको, आखिर जीवनमा सबैले खोजेको यही त हो नि। जीवनमा सुख होस्, आनन्द होस्, शान्ति होस्, परतन्त्रता नहोस्, पीडा नहोस्, यसैको चाहमा सबैको दौड हेर्नुहोस्, यसैको चाहमा धर्म पनि हो, यसैको चाहमा देश पनि हो, यसैको चाहमा राष्ट्रदेखि लिएर सबैले सुख सुविधा शान्ति आनन्द खोजमै के छ भने बाहिरी विस्तारदेखि धर्मदेखि लिएर कर्मकाण्डदेखि लिएर देश विदेश लिएर सबैको जति पनि विस्तार भइरहेछ, मूल चुरोमा खोज्ने हो भने त्यसैको लागि हो। तर त्यो नै भइरहेको छैन यी सबै गर्दाखेरि पनि भन्ने कुरो चाहिँ उसले जीवन पगपगमा देखिरहेछ, तैपनि किन बुझ्दैन त? यो विचारबाट चाहिँ के हुन्छ भने तपाईँको प्रारम्भिक स्थिति पहिला सुरु हुन्छ। अघि भन्नुभयो नि त जीवनको रहस्य के भन्दाखेरि अब जब यो विचारले तपाईँलाई घच्क्याउन थाल्छ नि, अब बल्ल के छ भन्दाखेरि अब पहिलो पाइला सुरु हो, यो हो विचारको। विचार नआइकन व्यक्ति अगाडि बढ्न सक्दैन। बढ्दै जाने हो भने यसरी चाहिँ कसो भने विचारले अब उसलाई कसो भने जीवनको आफ्नो भोगाइले यस्तो किसिमको विचार ल्याइदियो भने यो उसको पूर्व पुण्यको सङ्घको प्रभावले गर्दाखेरि यी विचारहरू आउँछ। एकैचोटि चाहिँ आउँदैन। सबैको विचार किन आउँदैन भन्दाखेरि सबै त्यो सङ्घमा बसेका आउँदैनन्। त्यस्तो किसिमको ग्रन्थ, त्यस्ता किसिमका मातापिता, त्यस्ता किसिमका गुरु, त्यस्ता किसिमका अब यस्तो अहिलेको जमानाको भनौँ सोसल मिडियामा त्यस्तो कन्टेन्टहरू उसले हेरिरहेछ भने त्यस्तै किसिमको विचार आउँछ। नत्र कस्तो छ भन्दाखेरि आज यति कमाइयो भोलि यति कमाउला भन्ने विचारमै उसको जान्छ। त्यो स्वाभाविक विचार हेर्नुहोस्, किनभने सबै आफूले आफूलाई भर्नै खोजेका छन्, आफूले आफूलाई अधुरा देखेर नै भर्ने कोसिस भयो नि त। अधुरोपन कहाँ छ भन्ने कुरो खोजमा लाग्न चाहिँ हामी चाहँदैनौँ, भर्न चाहिँ खोजिरहेको छौँ तर त्यो भराइ चाहिँ कहिले भइरहेको छैन। यी विचारहरूलाई चाहिँ निहालेर हेर्न थालेपछि यो पहिलो जीवनको रहस्यको पाटो खुल्दै जान्छ। अब बाँकी के छ भने दोस्रो तेस्रो अब जसको जहाँ योग्यता हुन्छ, क्षमता हुन्छ, विचारको स्थिति जहाँ पुग्छ त्यही हिसाबले जीवन अगाडि बढ्नु राम्रो हुन्छ।
हजुरले बडा यति मिठो कुरा भनिदिनु भयो कि म त वाक भएँ, सुनिरहन मन लाग्यो। हजुरले भनेको एउटा कुरामा खालि मलाई प्रश्न सोध्न मन लागेको अलिकति थोरै बुझ्नको लागि, जस्तो दत्तात्रेयले जस्तै आफूलाई खुला राखेर हरेक वस्तुबाट हरेक तत्त्वबाट चाहिँ ज्ञान लिँदै जाने क्रममा ज्ञान लिँदै गयो, कतिपय कुराहरू चाहिँ विपरीत पनि भइदिने रहेछन्। अनि कतिपय गुरुहरूका कुरा, कतिपय ग्रन्थका कुरा, अझै विशेष गरेर पुराणका कुराहरू र वेदकै कुरा पनि कति एकदमै अबुझ अगम्य एकदमै तत्त्वहरू हुन्छन् जुन बुझिँदैन र कन्ट्राडिक्टरी हुन्छन्। अझै विशेष गरेर पुराणमा आयो भने शिव पुराणले शिवलाई सर्वोपरि बनाएको छ, देवी पुराणमा देवीद्वारा नै सम्पूर्ण सृष्टि भएको देखाइन्छ। यसरी हरेक पुराणले तत्तत् देवको व्याख्यान गर्छन्। अनि यी सबै कुराहरू सुन्दै जाने क्रममा एउटा सामान्य मान्छे कति भ्रमपूर्ण रहेछ हाम्रो शास्त्र भनेर, र कतिपय कस्तासम्म मान्छेहरू भेटिए भने बरु उनीहरूको ग्रन्थ ठिक छ नि, उनीहरूको एउटा मात्रै ग्रन्थ छ, उनीहरूको एउटा मात्रै कुरा छ, तिनीहरूले एउटा मात्रै भन्छन्, त्यो पो ठिक लाग्यो मलाई त, हाम्रो त सहस्र बडा दुविधापूर्ण भन्ने खालका पनि व्यक्तिहरू भेटिँदो रहेछन्। जस दुविधा चाहिँ धेरै तरतिरबाट ज्ञान आउँदाखेरि उसले सम्हाल्न सक्दो रहेनछ। त्यस्तो अवस्थामा के गर्ने साधकले?
साधकै हो भने त हेर्नुहोस् गुरुको शरणमा जाने हो। हेर्नुहोस् यी सबै होइन विवादबाट हटेर यदि सद्गुरुको शरणमा गएपछि यी सबै समाधान हुन्छ होइन।
हजुर, कति मिठो
दत्तात्रेयजीले 24 गुरु बनाउनु भयो, हामीलाई एउटा गुरु बनाउनु भने गाह्रो हुने भयो। अब जबसम्म अहङ्कार रहन्छ तबसम्म कसो छ भन्दाखेरि गुरु मान्न पनि गाह्रो हुने कि,
हो। र कतिपयले हाम्रो कार्यक्रममा फेरि हामीलाई यो पनि सोध्नुहुन्छ, माफ गर्नु होला मैले रोकेँ, के भन्नुहुन्छ भने गुरु चिन्नै सकिएन, जहाँ गए पनि प्राय चाहिँ यसो दुई चार दिन चाहिँ सङ्गत गरिसकेपछि कहीँ न कहीँ त्यो लोभ देखिने, कहीँ न कहीँ धनको आशा देखिने, कहीँ न कहीँ प्रतिष्ठाको आशा देखिने, अनि त्यस्ता कुराहरूले धेरै ठाउँमा ठक्कर खाइसकेपछि मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने म त वाक्क दिक्क परिसकेँ, भनेर अनि चाहिँ बरु म चाहिँ आध्यात्मिक नभइकन बरु सामान्य जीवनमै बाँचेको भए बरु म ठिक हुन्थेँ, अरू मान्छे बरु आनन्द देखिन्छन्, म मुमुक्षु भएको म झन् यता न उता भइरहेको छु भन्ने खालको भाव गर्दो रहेछ।
किनभने तपाईँको प्रश्न के छ भने नि, समस्या हाम्रो के छ भने ठुलो गुरु खोज्ने समस्या छ क्या। समस्या हाम्रो आफ्नो हो, गुरुको समस्या होइन त्यो।
हो,
हामी चाहन्छौँ ठुलो गुरु।
सबैले मानेको सर्वमान्य एकदम।
अब तपाईँकै गाउँमा एकजना गायत्री जप गरिरहेछन् होइन, साधक छन्, उनलाई गुरु तपाईँ मान्न सक्नुहुन्न। समस्या के छ भने तपाईँलाई चाहियो टिभीमा आएको ठुलो गुरु। अब ठुलो गुरु बन्नको लागि तामझाम ठुलो चाहियो। अब तामझाम भइसकेपछि तपाईँको अब धनको पनि अपेक्षा हुन्छ, मानको पनि अपेक्षा हुन्छ। यो के हो भन्दाखेरि हाम्रो आफ्नै अहङ्कारले गर्दाखेरि समस्या गर्दैको। हामी के चाहन्छौँ भन्दाखेरि एउटा गुरुको लक्षण अब अहिले के छ भने त्यो प्रचार प्रसार पनि छैन र पहिला एउटा कमसेकम गुरुमा हुनुपर्ने मूलभूत कुराहरूको सामान्य जानकारी समाजमा थियो। अहिले त्यो जानकारीको अभावमा पनि के छ भन्दाखेरि समस्या हामीलाई यो आइरहेको छ कि गुरु कसलाई मान्ने भन्ने कुरो है। अर्को समस्या के भने हाम्रो योग्यता छ नर्सरी क्लासको, खोज्छौँ पिएचडी पढाउने गुरु। आफ्नो जहाँ जति योग्यता छ त्यही अनुसार गुरु मान्दै गएपछि ईश्वरले नै के छ भन्दाखेरि बाटो डोराइदिन्छन्। हेर्नु, यदि सच्चा जिज्ञासु छ भने वास्तवमै त्यो परमतत्त्वलाई जान्ने यदि उसको सच्चा अभिलाषा छ भने यो सत्यको कुरो हो, तपाईँले गुरु अवश्य पाउनुहुन्छ, त्यसमा संशय गर्नु पर्दैन। तपाईँकै आफ्नै कामना छ कि यो गुरुमा गएपछि चाहिँ यसलाई मानेपछि मेरो पनि मान बढ्छ भन्ने कामनाले प्राय के हुन्छ भन्दाखेरि व्यक्तिको गुरु स्थापना हुन्छ। अब हामीले मानेको कारणले गर्दाखेरि गुरु ठुलो भयो, गुरु ठुलो भएको कारणले हामीले मान्यौँ। ठुलो पनि कुन हिसाबमा भन्दाखेरि धनको हिसाबमा, मठ मन्दिरको हिसाबमा। अब गुरु नै तपाईँले किन मान्नु भएको त? काहीँ नोकरी लाग्नको लागि, पैसा कमाउनको लागि गुरु मान्नु भएको, त्यस्तै ठुलो ठाउँमा जानुहोस्। यदि अध्यात्मकै जिज्ञासा छ भने अध्यात्म बुझ्ने गुरुका जानुहोस्। समस्या के हुन्छ भने बाहिरी चकाचौँधलाई हेरेर हामी अध्यात्मको खोजीमा जान्छौँ, किनभने हाम्रो भोक मेटिया छैन त्यो बाहिरी चकाचौँधमा। हामी आफै चाहन्छौँ ठुल्ठुलो गाडी होस्, ठुल्ठुला बङ्गला होस् होइन। त्यो कामना लिएर नै के छ भन्दाखेरि जो गुरुको चाहिँ ठुल्ठुलो बङ्गला छ, जो ठुल्ठुलो चकाचौँध छ, अनि हामी आफै त्यसबाट आकर्षित भएर अनि त्यो गुरुका जान्छौँ। अनि गुरुलाई दोष आउँछ, त्यहाँ गएर सन्तोष भएन, गुरुले पनि पैसा माग्यो, यो माग्यो, त्यो माग्यो भनेर। यो त हाम्रो आफ्नो कामनाले त्यहाँ दौडाएको। यदि सच्चा तपाईँलाई अध्यात्मको जिज्ञासा छ भने तपाईँलाई गुरु वास्तवमा तपाईँको छेउछाउमै भेटिनुहुन्छ, धेरै टाढा पनि जानु पर्दैन। गाउँमै खोज्नु भयो भने तपाईँले गाउँमा पाउनुहुन्छ, नपत्याउने गुरु पत्याउनुहुन्छ। तपाईँ यत्रो घुम्नुभयो होइन, त्यस्तो थुप्रै साधकहरू भेट्नुभयो नि तपाईँले, समाजमा देखिएका पनि छैनन्, चिनिएका पनि छैनन्, तर जिज्ञासा हो भने त्यहाँ जिज्ञासुहरू पुगेका पनि छन्, जिज्ञासा शान्त पनि हुन्छ।
बिल्कुल।
त्यो गुरु चिन्ने कसरी भन्ने कुरो त जुन तपाईँले गर्नुभयो, यति आफैभित्र पहिला झाँकेर हेर्नुपर्छ, खोजेर हेर्नुपर्छ कि आखिर मैले खोजेको गुरु किन भन्ने आफूमा स्पष्टता भएन भने, यदि अध्यात्मकै जिज्ञासा छ भने जस्तो चकाचौँधमा 2 दिन बस्ला, 3 दिन बस्ला, त्यसपछि उसले असली गुरु खोजेरै निकाल्छ। भित्र प्यास त छ नि त, यदि प्यास भयो भने पानी त उसले जहाँबाट पनि खोजेर निकाल्छ। प्यासै छैन भने अनि राम्रो राम्रो टल्किने पानी हेऱ्यो, हेर्दा जस्तो मरुमरिचिका हेऱ्यो, दङ्ग पऱ्यो। मरुमरिचिका हेरेर पनि यदि प्यास लागेको छ भने व्यक्तिले त दौडिन्छ दौडिन्छ, उसले त कुरो त बुझ्नु पऱ्यो नि त, अहिलेकै कुरा आयो नि त, जीवनबाटै हामीले शिक्षा लिनु पऱ्यो नि त। यो मरुमरिचिका हो, यसको पछाडि लागेर चाहिँ प्यास बुझ्दैन भन्ने हामीले आफै ठानेपछि अब पानी कहाँ छ भन्ने कुरो खोज्नु पऱ्यो। असली प्यास भइसकेपछि गुरुको प्राप्ति हुन्छ। असली प्यास चाहिँ जगाउनु पऱ्यो आफैभित्र। प्यास के को लागि छ भन्ने कुरो निर्धारित हुनु पऱ्यो नि त। सम्मानको लागि छ कि, समाजमा आफ्नो पहिचानको लागि छ कि, धनको लागि छ कि, जसलाई जस्तो किसिमको हुन्छ प्यास उसले त्यस्तै किसिमको गुरु खोज्छ।
एउटा पुराणको नै कुरा अघिको गर्नुभयो होइन, विरोधाभासको कुरो।
हो हो हो।
अब यी विरोधाभासहरू पनि बाहिर हेर्दाखेरि मात्रै हुन्, वास्तवमा अब ईश्वर के हो भन्ने कुरो सामान्य पनि अलिकति जानकारी जसलाई भयो उसलाई यो विवाद मनमा पनि आउँदैन। आखिर जन्माद्यस्य यतः भनेर होइन, भागवतको प्रथम श्लोक पनि छ, ब्रह्मसूत्र पनि छ। सृष्टिको स्थिति र संहार, जगतको सृष्टि स्थिति संहार जसले गर्न सक्छ ऊ नै ईश्वर हो। हेर्नुहोस् होइन, चाहे कुनै पनि पुराण पल्टाएर हेर्नुहोस्, चाहे कुनै पनि धर्म दर्शन हेर्नुहोस्, सबैले एउटै लक्षण बताएका छन्। त्यो स्वरूपमा हेर्ने हो भने चाहे विज्ञानै पल्टाएर हेर्नुहोस्, जगतको सृष्टि स्थिति संहार कसरी हुन्छ त? उनीहरू पदार्थवादी हुन्, पदार्थबाट हुन्छ भन्छन् होइन। पदार्थमा पनि त्यो स्पन्दन प्राथमिक रूपबाट कहाँबाट आयो खोज्नु हो भने अब आकार विशेषमा, रूप विशेषमा, नाम विशेषमा अन्तर परे पनि मूल रूपमा जुन चुरो कुरो छ नि, आखिर तत्त्व के त, जसले यो गर्न सक्छ, कसले गर्न सक्छ भन्ने खोजमै त हामी लागेका हो नि त। त्यो खोजमा पुराणहरूले एउटा दिग्दर्शन मात्रै गरेका हुन्। अघि प्रातिभाषिक जीवनमा मतलब चकाचौधमा जसको जीवन के छ भन्दाखेरि कथावस्तुबाट नै के छ भन्दाखेरि प्रेरित हुन्छ नि त। हाम्रो मनको बुद्धिको बनावटै के छ भने कथा सुनिसकेपछि हामी कुरो पत्याउँछौँ कि सत्य बोल्नुपर्छ भन्यो भने त्यति कुरा हामी मान्दैनौँ। सत्य बोल्नुपर्छ भन्ने कुरोलाई बुझाउनको लागि कथा सुनायौँ। महाभारतमा एउटा मिठो प्रसङ्ग छ, त्यो प्रसङ्गले के छ भन्दाखेरि सत्यनिष्ठालाई दर्शाउँछ। दाजुभाइको कथा हो होइन, त्यहाँ सत्यनिष्ठाको त्यो लामो प्रसङ्ग छ। मैले भन्न खोजेको के भने हाम्रो बुद्धिको बनावटै के छ भन्दाखेरि जब हामी कथा भन्छौँ नि, कथा भनेपछि बुद्धिले त्यो कथा अनुसार पात्र अनुसार चित्र कोर्न थाल्छ। चित्र कोरिसकेपछि त्योसँग आफ्नो आत्मीयता जोड्छ, अनि त्यसपछि त्यो जस्तै म पनि हुनुपर्छ भन्ने भावना जगाउँछ। यसलाई अहिले आधुनिक भाषामा मिरर न्युरो भन्छ कि। कुनै पनि चिजलाई अब हामी मिमिक गर्छौँ होइन, जस्तै दुखीलाई देख्ने बित्तिकै हाम्रो मन तुरन्त के हुन्छ, दुखी हुन्छ नि त। मसानमा गइसकेपछि हाँसेर त कोही फर्केर आउँदैन। अब बिरलै हुन्छन्, कोही कोही हाँस्ने पनि हुन्छन्, नहुने होइन, तर सामान्य कुरो गरेको मैले। तर हाम्रो मनको बनावटै किन भयो भन्दाखेरि त्यस्तो किसिमको भाव हुनाले चाहिँ अगाडि जस्तो छ, पात्र जस्ता छन्, कथावस्तु जस्तो छन्, त्यही अनुसार ढल्ने हाम्रो मनको स्वभाव छ। हेर्नुहोस्, यो कुरो ऋषिमुनिहरूले धेरै पहिला बुझिसक्नु भयो। त्यो बुझ्या हुनाले उहाँले के गर्नु भन्दाखेरि कमसेकम सत्य बाटोमा हिँडाउनुको लागि, जिज्ञासा जगाउनुको लागि, धर्म पथमा अग्रसर गराउनुको लागि पुराणहरूमा कथाको माध्यम उहाँहरूले आश्रय गर्नुभएको। पुराण पढेर कोही दुष्ट त हुँदैन नि त। यदि पुराणको अध्ययन चिन्तन मनन गर्ने भने व्यक्ति लगभग सज्जनै हुन्छ, सत्यवादी नै हुन्छ, परोपकारी नै हुन्छ। लगभग यी कुरा नै पुराणहरूमा दर्शाइएको छ, देखाइएको छ र तिनै कुराको शिक्षा दिन खोजिएको छ। त्यसपछि त्यसमा परम तत्त्व एउटा हो भनेर जस्तै शिवपुराण पढ्नु भने परम तत्त्वको रूपमा शिवको वर्णन गरिएको छ, ठिक छ। अब यहाँ पनि यो कुरा आउँछ, अब शिवपुराण सुन्ने कि भागवत सुन्ने भन्ने कुरा आउँछ।
हो।
अब जसको जहाँ अब अहिले के छ भन्दाखेरि हाम्रो एक्सेस धेरै चिजको एकसाथ हुन थाल्यो अनि इन्फर्मेसनको ओभरलोड भयो। पहिला यो थिएन समस्या, एउटै पुराण सुन्न पनि जीवनभरि मेहनत गर्नुपर्ने हुन्थ्यो, बडा मुस्किलले भागवत सुन्ने सौभाग्य मिल्थ्यो होइन, कसैलाई शिवपुराण सुन्ने सौभाग्य मिल्थ्यो, त्यसपछि उसलाई त्यसैबाट तृप्ति हुन्थ्यो। अब अहिले हामीलाई सबैको जानकारी छ, तर मूल रहस्यको ज्ञाता भेट्न गाह्रो छ, सबैलाई समन्वय गराउने त्यस्ता कुरोहरू भेटिन धेरै गाह्रो छ, ठिक छ। त्यस स्थितिमा कृष्णलाई ठुलो मान्ने कि विष्णुलाई ठुलो मान्ने कि विवाद छ होइन। अब यो विवाद पनि किन हुन्छ भन्दाखेरि कृष्ण ठुलो भए पनि शिव ठुलो भए पनि तपाईँलाई के फरक पर्छ त? फरक किन पर्छ भन्दाखेरि अहङ्कारले गर्दाखेरि।
मैले कसलाई मान्ने,
हो, यहाँ म नै आएर समस्या भएको नि त।
जुन ठुलो हो म त्यसलाई मान्छु भन्नेमा छ नि त मान्छे त।
त्यही त, किन भन्दाखेरि कृष्ण ठुलो विष्णु ठुलो भन्दा पनि आफ्नो अहङ्कार ठुलो भयो क्या यहाँ। त्यसै कारणले उसले धेरै ठुलो चिज खोज्न खोज्छ।
अनि त्यसमा चाहिँ सत्य के हो भन्ने कुरा खोज पनि हुनसक्छ होला कि।
हो, सत्यको यदि खोजमा लाग्यो भने कृष्ण ठुलो र विष्णु ठुलो भन्ने भावै हट्छ नि। सत्यको जिज्ञासा भइसकेपछि जो ठुलो भए पनि फरक के पर्यो त, सत्य नै श्रेष्ठ हुने भयो। त्यही भएर यहाँ हाम्रो शास्त्रमा हेर्नुभयो भने ईश्वरको स्वरूपमा सबभन्दा पहिलो स्वरूप के बताएको छ? सत्य स्वरूप बताएको छ। ईश्वरको स्वरूप नै सत्य रूप बताएको छ। न कृष्ण रूप बताएको छ, न विष्णु रूप बताएको छ, न शिव रूप बताएको छ। भागवतकै प्रथम श्लोक हेर्ने हो भने सच्चिदानन्द रूपाय पनि भयो होइन, सत रूपमा बताइएको छ ईश्वरलाई। त्यो सतरूप विष्णुमा रहेर विष्णु सत्य भयो, कृष्णमा रहेर कृष्ण सत्य भयो, शिवमा रहेर शिव सत्य भयो, हामीमा रहेर हामी सत्य भयौँ, माटोमा रहेर माटो सत्य भयो। भनेपछि त्यो सत्य स्वरूप त सदरूप त कहाँ छैन त, हर चिजमा घुसेको छ। घर ठुलो कि अब तपाईँको घरमा रहेका ती ढुङ्गा माटाहरू ठुलो?
सबै ठुलो,
आखिर ढुङ्गा माटा भन्दा अतिरिक्त घर त छँदै छैन नि।
ढुङ्गा माटो छैन, अतिरिक्त नै होइन।
भनेपछि मूल तत्त्व के छ भन्दाखेरि एउटै हो। मूल तत्त्वको बुझाइ कम भएको हुनाले चाहिँ हामी नाम र रूपमा यति फस्यौँ कि यो गोरो शिव राम्रो कि कालो कृष्ण राम्रो, यो त मनलाई चाहिँ एकाग्र गराउने साधन न हो। ऋषिहरूले चाहिँ अघि त्यो मनलाई चाहिँ डोराउनको लागि उहाँहरूले बताउनु भएको यो ध्यानको प्रक्रिया हो नि, धारणाको प्रक्रिया हो। अब हामी के छ भन्दाखेरि धारणाको प्रक्रियामा हिँड्नु त छैन, बुद्धि विलास मात्रै गर्नु छ। जुन ठुलो हो त्यसमा अगाडि बढ्छु भन्ने किसिमको होइन। अब यो चक्करमा न उसको कसो नै मनमा ध्यान हुन्छ न जप हुन्छ। अब यो ठुलो कि त्यो ठुलो भन्ने चक्करमा जीवन बित्छ। सद्गुरु कहाँ गएर ध्यानको प्रक्रिया सिकेर जपको तपको अथवा जुन आफ्नो योग्यता छ त्यही अनुसार गुरुको आश्रय गरेर केही साधना गर्यो भने उसले यो कुरो बुझिहाल्छ। नबुझ्नेलाई बुद्धि विलास, यो पुराण पढ त्यो पुराण पढ, सबै आफ्नो बुद्धि विलास अनुसार पढ्ने चक्करमा लागेका हुन्छन्, जीवन त्यसैमा लाग्छ, त्यही पनि निर्णय गर्न गाह्रो हुन्छ।
मूल रूपमा चाहिँ काठमाडौँ लगायतका सहरहरूमा र आध्यात्मिक केन्द्रहरू विशेष गरेर ऋषिकेश, हरिद्वार जस्ता ठाउँहरूमा या वाराणसीमा चाहिँ विभिन्न ध्यानका आश्रमहरू खोलिरहेका छन्। विभिन्न गुरुहरूले विभिन्न ध्यानको नि विभिन्न नाम दिएर खोलिरहनु भएको छ र एउटा खालको एउटा कस्तो खालको हावा चलेको छ भने तिमीले यो या त्यो इष्टलाई मान्ने नमान्ने कुरालाई छोडिदेऊ, ध्यान गर, ध्यानबाट चाहिँ प्राप्ति हुन्छ भनेर ध्यान गर्ने एउटा जमात अहिले खडा भएको छ। र कस्तो पनि देखिन्छ भने ध्यान गर्न त गरिरहेको छ त्यो जमातले, तर हामीसँग पनि त्यस्ता धेरै ध्यानीहरू चाहिँ भेट हुँदाखेरि उहाँहरूलाई तिलकधारी या यस्तो वस्त्रधारी या कुनै परम्परामा दीक्षित भएको मान्छे, कुनै परम्परा अन्तर्गतको वैष्णव तिलक या शैव तिलक लगाएको कुनै पनि सन्तप्रति श्रद्धा छैन। त्यहाँ देखेर यी त तिलकधारीहरू हुन्, यी शास्त्र पढेकाहरू मात्रै हुन्, यी सम्प्रदायमा जोडिएकाहरू मात्रै हुन्, यिनीहरूले चाहिँ वास्तवमा अनुभव गरेका हुँदैन, अनुभूति छैन यिनीहरूसँग भन्ने खालको एउटा ठुलो जमात, एउटा नास्तिक आध्यात्मिक जमात चाहिँ खडा भइरहेको छ धेरै युवाहरूमा। त्यो मैले देखेँ, हामीले कहिलेकाहीँ भेट्दाखेरि तपाईँको इन्टरभ्यू हेर्छु, म ध्यान गर्नलाई हेर्छु, अरूलाई त म हेर्दै हेर्दिनँ, अरू त सबै मलाई त्यो तिलकधारीहरू त म त हेर्नै सक्दिनँ, सुन्नै सक्दिनँ भन्ने खालको ध्यान गर्ने जमात धेरै ठुलो देखिरहेको छु म। यो जुन परिप्रेक्ष्यमा चाहिँ साधना गर्ने कुरामा भक्ति साधना विशेष गरेर मन्त्र जपको साधना विशेष गरेर चाहिँ इस्कोन जस्ता संस्थाहरूले भक्ति गर्नको लागि हरे कृष्ण महामन्त्र तिमीले जप गर, त्यहाँबाट तिमी अगाडि बढ्छौ भनेर चाहिँ एउटा भक्तिको मार्ग बजारमा अलिक धेरै ठुलो चर्चामा रहिरहेको अवस्थामा ध्यान गर्ने एउटा मार्ग त्यो पनि बजारमा देखिन्छ।
अनि यो दुईटा मात्रै मार्ग हुन सक्छ, अरू अन्य कुराहरू मैले केही गर्ने होइन। या त म ध्यान गर्न जाने हो, कहीँ थपक्क बस्ने हो, आँखा चिम्म गर्ने हो, ध्यान गर्ने हो, या ध्यानको जुन विधि त्यहाँको आश्रमले सिकाउँछ त्यो गर्ने हो, या मैले चाहिँ हरे कृष्ण महामन्त्र जप्ने हो या कुनै अन्य मन्त्र जप्ने हो भन्ने यही कुरा चाहिँ बढी बजारमा पस्किएको अवस्था छ। यो अवस्थामा दुविधामा छ कि अहिलेको चाहिँ ठुलो जमात। तसर्थ उनीहरूलाई चाहिँ हजुरले चाहिँ एउटा खालको दिशा, एउटा खालको थोरै ऊ बताइदिनु पर्यो कि कसरी अगाडि बढ्ने हो।
यो ठुलो समस्या। अब यसमा के छ भने जीवनको अब प्रारम्भिक अब यो कस्तो छ भने अवस्थामा बसेकाहरूलाई चाहिँ सुझाव के छ भने नि, अध्यात्मको जीवन भन्ने अहिले कोहीले भने जस्तै अध्यात्मको हावाको कुरो भयो नि त। यो फेसनको रूपमा अब आफूले आफूलाई धार्मिक भन्दा आध्यात्मिक रूपमा प्रस्तुत गर्न रुचाउनेको कुरो भयो। यो के हो भने यो समस्या बुझाइको कमीको हो। किन भन्दाखेरि धार्मिक मार्गमा हिँड्ने हेय हुन्छन्, नासमझ हुन्छन् र अध्यात्म भनिसकेपछि यो चाहिँ एउटा कसो छ भने धर्म नजोडिएको तत्त्व नास्तिकतामा पनि अपनाउन सकिने जस्तो देखिन्छ र त्यही अनुसार जाँदाखेरि आफूले आफूलाई कुल देखाउने चक्कर हो यो, होइन? युवा जवानमा तपाईँले विशेष गरी भन्नुभयो नि त, मतलब धार्मिक भन्दा पनि आध्यात्मिक देखाउँदाखेरि आफूलाई चाहिँ समाजमा कुल देखाउने प्रक्रिया भयो यही नै त।
एकदमै धेरैको भाषा नै यही हुन्छ, म धार्मिक होइन म आध्यात्मिक हो भनेर चाहिँ।
यो कस्तो छ नि वक्तव्य के हो भने बुझेर दिएको भन्दा पनि हावा चलेको समाजमा जस्तो चलेको छ, भोलि यही समाजमा अब धर्मको हावा चल्यो भने म धार्मिक हो भन्न पनि बेर लाउँदैनन् यस्ताहरूले, होइन?
हजुर, हो हो।
त्यो समयको अनुसार बदलिन्छन्। हेर्नुहोस्, हावा जस्तो चल्यो त्यतैतिर बग्ने हुन्। उनीहरूलाई के सुझाव दिने भन्ने कुरो गर्नुभयो होइन। सुझाव के छ भने सत्य खोज हेर्नु, होइन? कसैसँग पूर्व अवधारणा नबनाउनु, को सही छ र को गलत छ भन्ने पहिले निर्णय गरेर बसिसकेका छौँ भने हामीले फेरि सत्यलाई चिन्न सक्दैनौँ। त्यसको लागि पूर्वाग्रह छोड्नै पर्ने हुन्छ। आफूसँग जबसम्म पूर्वाग्रह हुन्छ नि, जबसम्म हामी आफ्नो आँखामा कालो चस्मा लगाएर हेर्छौँ दुनियाँ कालै देखिन्छ, रातो चस्मा लगाएर हेरेपछि रातै देखिन्छ। त्यो भावनाले चाहिँ अब आफूले आफूलाई धार्मिक भन्न चाहे पनि आध्यात्मिक भन्न चाहे पनि आखिर तिमीले खोजेको के हो त, त्यो स्पष्ट हौ पहिला। चाहे तिमी धार्मिक गुरुहरूको चक्करमा जाऊ, चाहे आध्यात्मिक गुरुहरूको चक्करमा जाऊ, आखिर तिमी चक्करमै फसिया छौ। आखिर अन्ततगत्वा यो हेर्नु कि तिमी कसैमा गइसकेपछि त्यसबाट चाहिँ लाभ कसलाई भइरहेछ, यो मेजरमेन्ट यदि तिमीले गर्न सिक्यौ भने मतलब तिमी कसैकहाँ गयौ त्यसबाट चाहिँ लाभ मतलब आर्थिक रूपबाट, सामाजिक रूपबाट र आध्यात्मिक रूपबाट, अब किनभने यो पनि शब्द प्रयोग भए हुनाले लाभ कसलाई भइरहेछ, आध्यात्मिक देखिँदैन। मापदण्ड तिमीले के को हिसाबमा गर्न सक्छौ? आर्थिक रूपबाट र सामाजिक रूपबाट। जति पनि अब समाजमा देखिएका कहलिएका छन् त्यहाँ जानुभयो भने त्यसको लाभ सिधै सिधै प्रत्यक्ष रूपबाट हेर्ने हो भने जहाँ गइरहेछ त्यो सङ्घ संस्थाहरूलाई खुब लाभ भइरहेछ, त्यहाँ बसेका जति पनि जनताहरू भेडा जस्तो भइरहेछन्। त्यहाँ गयो, त्यहाँ अब यो कार्यक्रम छ, त्यसलाई पैसा उठाउनु पर्यो, त्यसको लागि यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, जमघट जम्मा गर्यो होइन, त्यसको आउटपुट बाहिर निस्किएको होइन मूल रूपमा के छ त भन्दाखेरि शून्य छ। मनमा शान्ति छ त छैन, आज यो भने दौडधुप मात्रै छ। आर्थिक उन्नति आफ्नो भयो भन्दा त आफ्नोभन्दा संस्थाकै बढी भएको छ, गुरुहरूकै बढी भएको छ। चाहे आध्यात्मिक रूपबाट अब धर्मको शब्द उसलाई पसन्द छैन भने पनि आध्यात्म उसलाई शब्द पसन्द छ। त अध्यात्म जसले उसलाई सिकाइरहेको छ त्यो स्थितिमा पनि उन्नति कसको भयो त? यो प्यारामिटर हेर्न सिक्यो भने आफ्नो जीवन के माथि उठ्यो त, आफ्नो विचारमा परिवर्तन आयो त, बुद्धि सूक्ष्म भयो त। अब कसैले गाली गर्दैमा त्यो गालीलाई सहन सक्ने कि आफ्नोमा क्षमता आयो त?
माया गर्दैमा आफूमा उत्तेजना कम गर्ने क्षमता आयो त? अध्यात्म भने यही त हो नि, कुनै पनि विषम परिस्थितिमा समताको स्थितिमा रहन सक्नु, सुख दुःखहरूले प्रभावित नहुनु। आखिर अब अध्यात्म भनेर अब कसले के के परिभाषा गरेका छन् त्यही अनुसार मापदण्ड अनुसार कसलाई कति लाभ भयो त आकलन गर। तिमीलाई धार्मिक गुरु मन पर्दैन भने ठिक छ, आफ्नो सबैको आफ्नो आफ्नो चोइस छ, मनको कुरो हो। तर पहिले अवधारणा गरेर यो चाहिँ यो यस्तै हो भन्ने दुराग्रह गर्यो भने सत्य देख्न गाह्रो हुन्छ। सबभन्दा पहिला अघि दाउराको कुरो भएको थियो नि त, आफूले आफूलाई खाली गरेर यो सही र यो गलत भन्ने भन्दा पनि कुन सही भन्ने कुरोमा बुद्धिलाई फोकस गर। त्यसपछि जहाँ गइरहेको छ त्यहाँबाट चाहिँ आफूले आफूलाई केही न केही लाभ मिलिरहेछ भने ठिक छ, मनको शान्ति मिलिरहेछ, बुद्धिको तीव्रता मिलिरहेछ, सामाजिकता, अब के छ भने एउटा सामाजिक सुरक्षा पनि मिल्छ, किनभने मान्छे सामूहिक प्राणी हो, पशु समूहमा उसले आफूले आफूलाई सुरक्षा ठान्छ। हेर्नुहोस्, अध्यात्मको जमात ठुलो छ भने उतैतिर जान्छ, किनभने उसले आफूले आफूलाई सुरक्षित त्यहाँ महसुस गर्छ। तर वास्तविक अध्यात्म भनेको एक्लोपन। हेर्नुहोस्, जीवनमा तपाईँ जहिले पनि एक्लै हुनुहुन्छ र आफ्नो निर्णय गर्ने बेला एक्लै हुनुहुन्छ। अप्ठ्यारो परिस्थिति आयो बेला तपाईँलाई कसैले पनि साथ दिँदैन, निर्णय गर्ने बेला तपाईँ एक्लै हुनुहुन्छ। त्यो स्थितिमा तपाईँ आफैसँग खडा हुनुहुन्छ र अलिकति पनि डामाडोल हुनुहुन्न भने तपाईँ आध्यात्मिक ठिक छ। त्यो स्थितिमा तपाईँ आफूले आफूलाई धार्मिक भन्नुहोस्, चाहे आध्यात्मिक भन्नुहोस्, तर जीवन त तपाईँको बलियो भयो नि त, चाहे धार्मिक दृष्टिबाट होस्, चाहे आध्यात्मिक दृष्टिबाट, चाहे दुइटैको समन्वयको दृष्टिबाट होस्, लाभ तपाईँलाई हुनु पर्यो। हेर्नुहोस्, आत्मोन्नतिको त्यो हुनु पर्यो, त्यो प्यारामिटर चाहिँ हेर्नु। बाँकी दुनियाँमा कसले के गरेका छन् भन्ने कुरो हेरेर आफ्नो जीवन प्रभावित चाहिँ नगर्नु।
एउटा कुरा चाहिँ मलाई बताइदिनुहोस्, वेदान्तको साधक हुनुहुन्छ हजुर, वेदान्तको अध्येता हुनुहुन्छ। हालाकि वेदान्त र भक्तिमा भेद छैन भनिन्छ, तथापि फेरि पनि वेदान्त दर्शनमा लागेकाहरूको जुन आफ्नो खालको साधना शैली छ त्यो शैली र भक्तहरूको साधना शैली थोरै फरक देखिन्छ। वेदान्तीहरू अलिकति थोरै मस्तिष्कमुखी हो कि भन्ने खालको पनि आकलन गर्छन् मान्छेहरू, र भक्तहरू हृदयमुखी अलिकति हुन्छन् भन्ने खालको एउटा हुन्छ। वेदान्त र भक्ति कहाँ जोडिन्छ?
लक्ष्यमा जोडिन्छ। हेर्नुहोस्, वेदान्त र भक्ति जोडिने भनेको परम लक्ष्यमा होस्। वेदान्तले पनि भक्तिलाई नकार्दैन। हेर्नुहोस्, वेदान्त भनेको वेदको सिद्धान्त, निर्णय, निश्चय, वेदले निश्चय गराउने सिद्धान्तलाई वेदान्त भनिन्छ। वेदान्तले भक्तिलाई पनि साधनको रूपमा लिएको छ होइन, यता भक्तिले वेदान्तलाई साधनको रूपमा लिएको छ। हेर्नुहोस्, दुइटै एक आपसका परिपूरक छन्। भक्ति भन्नाले के बुझिन्छ भने प्रायः हामी ईश्वरको मूर्तिमा दुध दही चढाउने होइन, फुलमाला चढाउने भन्ने भाव मात्रैलाई भक्तिको यो स्थूल रूप भक्ति हेर्नुहोस् होइन, प्रारम्भिक भक्ति हो। त्यही भक्तिलाई हेर्ने हो भने त्यो पनि के छ भन्दाखेरि सहयोगी हुन्छ, जीवनको एउटा पडावमा अगाडि बढ्नको लागि त्यो धेरै ठुलो सहायक हुन्छ। वेदान्त भन्नाले विचार, परम तत्त्वको कुरो छोडिदिउँ होइन, भक्तिको होस् चाहे वेदान्तको होस्, परम तत्त्व उसले बताउन खोजेको नभए पनि व्यवहारिक रूपमा पहिले हेर्नु पर्दाखेरि वेदान्तले विचार प्रस्तुत गर्छ। भक्ति गर्नको लागि पनि विचार भएन भने कसरी भक्ति गर्नुहुन्छ त? अब ईश्वरको मूर्ति छ, यो ईश्वरको मूर्ति हो कसले भन्यो त? अब यदि यो प्रश्न खडा हो भने त यसको समाधान कसले गर्छ त? वेदान्तले गर्छ, विचारले दिन्छ, ज्ञानले नै गर्छ नि त।
ज्ञानले गर्छ।
यो त ढुङ्गा हो, ईश्वर त होइन, यो त काठ हो, ईश्वर त होइन। अब यसको समाधान कसले गर्छ? ईश्वरै के हो त भन्ने विचार त वेदान्तले सुरु गर्छ। ईश्वर भनेको त्यो परम तत्त्व हो जुन तत्त्वबाट सारा जगत बनेको छ। सारा जगत बनेको छ भने ढुङ्गा पनि त्यसैबाट बनेको छ। त्यसपछि सारा जगत नै ईश्वर मान नि त, भन्ने प्रश्न पनि होला नि त। मान्न सक्छौ भने, नसकेपछि यही ढुङ्गालाई त सुरुमा मान। बुद्धि त बनाउनु पर्यो, भाव त बनाउनु पर्यो। भाव नभइकन त विचार अगाडि बढ्दैन। त्यो भाव भक्तिको रूपमा प्रस्तुत भयो, तर त्यो भाव बनाउनुको लागि विचार वेदान्तको रूपमा प्रस्तुत भयो। दुईटैको समन्वय छ। र अन्ततगत्वा भक्तिले पनि आखिर पराभक्तिको रूपमा ज्ञान ईश्वरको स्वरूपलाई जबसम्म भक्ति तिमी र म भन्ने भाव रहिरहन्छ तबसम्म यो अपराभक्ति हो। भेदबुद्धि रहने भक्ति के हो? अपराबुद्धि हो, यो अपराभक्ति भयो। जब न तिमी न म, अब तिमी भनेर आफूले आफूलाई ईश्वरलाई परिच्छिन्न गराइ हेर्नुहोस्, ईश्वरलाई सानो बनाउनु यो अपराभक्ति हो, सानो भक्ति भयो नि त। किनभने ईश्वरलाई अगाडि राखेर आफूलाई पछाडि राखिएको छ, ईश्वरको दायरा आफूभित्र आउन नदिएको छैन। हेर्नुहोस् ल, ईश्वरको व्यापक स्वरूप छ नि त, त्यो व्यापकतालाई हामीले के गर्यौँ? परिच्छिन्न गर्यौँ, कम गर्यौँ। ईश्वरलाई हामीले कुन दायरामा राख्यौँ? ढुङ्गामा राख्यौँ। ठिक छ, सारा विश्व ब्रह्माण्डमा छ तर ममा छैन भन्ने भाव भयो भने यो परिच्छिन्नता नै हो नि। त्यो परिच्छिन्नता जब हट्छ नि, सारा विश्व ब्रह्माण्ड होइन, केवल ईश्वर मात्र एक परम तत्त्व रहेछ, उपाय अरू केही पनि छैन भन्ने जब बोध हुन्छ, यो पराभक्तिको रूप। यो पराभक्ति भन्नुहोस्, चाहे ज्ञानको परम स्थिति भन्नुहोस्, फरक केही छैन। अब जसले कसै भक्ति मार्गद्वारा त्यो परम पराभक्तिलाई प्राप्त गर्यो उसलाई पनि विरोध हुँदैन, जसले ज्ञानद्वारा त्यो परम तत्त्वलाई जान्यो उसलाई पनि विरोध हुँदैन। विरोध के हुन्छ भन्दाखेरि यो बुझाइको कमीमा र साधना आफ्नो नगर्ने स्थितिमा, साधना गर्ने इच्छा छैन, चाहे ज्ञान मार्ग अनुसार होस् चाहे भक्ति मार्ग अनुसार होस्, साधन त गर्नु पर्यो नि त। ज्ञान मार्ग अनुसार नै श्रवण मनन निधिध्यासन गर्नु पर्यो, त्यसको लागि यो षट सम्पत्ति राख्नु पर्यो, छवटा सम्पदा नभइकन वेदान्त सुन्ने अधिकार हुँदैन। त्यो स्थितिमा अब भक्ति गर्नुको लागि पनि नवधा भक्ति गर्नु पर्यो। पहिले प्रारम्भिक रूपमा अब ईश्वरलाई कहाँ कहाँ मान्ने भन्दाखेरि धेरै ठाउँ, सबै ठाउँ मान्न असम्भव छ, एकै ठाउँबाट सुरु गरौँ, ढुङ्गैबाट सुरु गरौँ, मूर्तिबाट सुरु गरौँ, चाहे ब्रह्माण्डलाई नै एउटा ईश्वरको रूपमा हेरौँ। अब अलग अलग साधनहरू छन्, गुरुहरूले अब जस्तो किसिमको मार्ग बताउनु भएको छ त्यही अनुसार कमसेकम सुरु त गर्नु पर्यो नि त। साधन गर्दै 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 गएपछि उसले बिस्तारै खुल्दै जान्छ, भक्ति पनि बढ्दै जान्छ, प्रेम बढ्दै जान्छ, यता ज्ञान पनि खुल्दै जान्छ।
यो युग धर्मको कुरा के गुरुदेव, विभिन्न युगमा धर्म, युगको धर्म हुन्छ र हामी अहिले बाँचिरहेको समय कली हो र यो कलियुगमा चाहिँ कलियुगको आफ्नो खालको एउटा धर्म छ भन्ने कुरा जुन छ, यसलाई कतिपय गुरुहरूले त्यस्तो होइन, हर पल हर प्रहरमा चाहिँ सत्य त्रेता द्वापर भइरहेको हुन्छ, त्यसले गर्दा तिमीले चाहिँ आफूलाई सक्षम बनाउन सक्यौ भने सत्य द्वापर त्रेताको जस्तो साधन पनि तिमीले गर्न सक्छौ भन्ने खालका कुराहरू पनि सुनियो। र फेरि सामान्यतया सामान्य बुद्धिले हेर्दा बुझ्दा चाहिँ शुद्धताका कुरा र हामीभित्र भएको जुन हामीमा जुन कमजोरी छ, हामी यति सजिलै बहकिन सक्छौँ, हाम्रो जुन त्यो निस्सारता, हाम्रो विचारको निस्सारता, हाम्रो शरीरको कमजोरी, त्यो सबै देख्दाखेरि चाहिँ कमजोर त म छु भन्ने पनि बोध हुन्छ। त्यो अवस्थामा त शरणागत नै हुनुपर्ने रहेछ, मैले अरू त केही गर्न सक्ने रहेनछु, म शरणागत भएर भक्ति नै गरेँ भने ठिक हुने रहेछ भन्ने खालको पनि कुरा आउने। युग धर्म अनुसार यो कलियुगको धर्म भक्ति हो, भक्तिमा भगवानको नाम सङ्कीर्तन गर्नु, भगवानको नाम जप गर्नु भन्ने जुन कुरा छ, यसलाई कसरी हेर्ने?
सत्य कुरो हो। भगवानको नाम सङ्कीर्तन गरिसकेपछि, ईश्वरको शरण लिइसकेपछि हेर्नुहोस्,
हजुर।
ठुलो मान्छेलाई समाइसकेपछि, ठुलो हातलाई समाइसकेपछि सानतिनोको चिन्ता लिनु पर्दैन। हेर्नुहोस्, युग धर्मको कुरो गर्नुभयो होइन, त्यो पनि शास्त्रमा चार युगको कुरो छ। वर्तमानमा पनि चारै युग छ। हेर्नुहोस्, आफ्नो कुन स्थितिमा कस्तो किसिमको परिस्थिति छ त्यो अनुसार नै कुरो भयो नि त। अलग अलग युगको आयु पनि छुट्टा छुट्टै वर्णन पनि गरिएको छ, त्यो पनि सत्य कुरो। र तत्कालमा पनि के छ भन्दाखेरि यदि सत्यनिष्ठ हुनुहुन्छ भने सत्ययुगमा हुनुहुन्छ है, कर्ममा हुनुहुन्छ भने द्वापरमा पनि हुनुहुन्छ, कर्म योगी बन्नुभयो। त्यो भावनाले चाहिँ यी दुइटै कुराहरू शास्त्रहरूमा छन्। यो के भन्दाखेरि हाम्रो जीवन पद्धतिको लागि बनाइएका कुराहरू हुन्। कसरी अगाडि बढ्दा सही हुन्छ त? अन्ततगत कुरो यिनै कसो भन्दाखेरि निश्चित हुन्छ कि हामीलाई अब यो के कसो भन्दाखेरि यो सबैलाई समष्टिमा लागु हुनु होइन यी कुराहरू होइन। अब कसैको विचार शक्ति प्रबल छ, ज्ञान शक्ति प्रबल छ, उसको लागि चिन्तन मनन गर्नु नै सहज हुन्छ। कसैको लागि के छ भने चित्त बडा प्रेमी छ, उसको लागि विचार बडा कठोर हुन्छ, त्यो स्थितिमा प्रेम नै बडा सहज हुन्छ। चित्तको स्थिति सबैको एउटै छैन। त्यस भएको हुनाले साधन पनि एउटै हुनुपर्छ भन्ने यहाँ हाम्रो आग्रह छैन। शास्त्रहरूले सबै किसिमका साधन पनि बताउनु भएका छन्। किन बताउनु भयो त? त्यसको पछाडि कारण यही हो कि चित्तको स्थिति सबैको एक छैन। अलग अलग चित्तको अवस्था अनुसार ऋषिहरूले अलग अलग किसिमका साधनहरू बताउनु भयो। कसैको कोमल हृदय छ, भावपूर्ण छ, बसेपछि के छ भन्दाखेरि दुनियाँभरको कल्पना गर्न सक्छ। त्यस्तो व्यक्तिलाई अब ज्ञान मार्ग कामै छैन। सच्चिदानन्द ब्रह्मको चिन्तन गर, निर्गुण छ, निर्विकार छ, निराकार छ, दिमागमा आकार भरिया छ, कहाँबाट हुन्छ? आकारै भएर त्यसो शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, पीत वस्त्र धारण गर्नुभएको छ, शेष शय्यामा शयन गर्नुभएको छ, क्षीर सागरमा मस्त लेट्नु भएको छ। कल्पना गर, कल्पनालाई बाटो देखाएको हो। कृष्णको चिन्तन गर, कति काल्पनिक शक्ति छ, गर, जति चिन्तन गर्नु छ, तर एक मार्ग अनुसार गर। कल्पनालाई कस्तो छ भने एउटा दिशा दियो भने त्यो ध्यान हुन्छ, दिशा दिएन भने विक्षेप हुन्छ। ठिक छ। त्यो भावनाले चाहिँ जस्तै अब शास्त्रमा नि हेर्नुभयो भने लगभग यी कुराहरू, अब यी कुराहरू बताउन पनि किन डर लाग्छ भने नि समस्या अलिकति मिसइन्टरप्रेट भयो भने अर्थको अनर्थ लाग्छ। यसले त विष्णुलाई त कल्पना भन्थ्यो भनेर अब यो हल्ला फैलिन्छ। हेर्नुहोस्, तात्पर्य उसले लिँदैन, शब्दको खोक्रो बोक्रोलाई लिएर के हुन्छ भने उसले उल्टो अर्थ लगाइन्छ, विवाद हुन्छ। हेर्नुहोस्, त्यो भावनाले चाहिँ असली साधकहरूले गर्नुपर्ने कार्य के छ भन्दाखेरि यी समष्टि कुराहरूमा भन्दाखेरि अब बोल्न पनि अप्ठ्यारो हुन्छ कतिपय कुराहरू है। समूहमा जान्छ, 10 जनाले सुनेपछि 10वटा कुरो त्यसको अर्थ लाग्छ। अब भन्नुपर्ने हुन्छ एकजना व्यक्तिलाई, ऊ जिज्ञासु भएर आयो भने उसलाई 10 प्रकारले भन्न मिल्छ होइन, उसको शङ्का अनुसार, मनको परिस्थिति अनुसार उसले नबुझेको कुराहरूलाई लिएर उसलाई समाधान गर्न सकिन्छ। अन्यथा के हुन्छ भन्दाखेरि विवाद मात्रै हुन्छ। अब चित्तको स्थिति अनुसार नै के छ भन्दाखेरि साधन हुन्छ। गुरुहरूले अलग अलग किसिमका साधनहरू बताउनु भएको छ, शास्त्रले पनि बताउनु भएको छ होइन। भक्ति मार्ग पनि सही छ, ज्ञान मार्ग पनि सही छ। आफ्नो चित्तको योग्यता कहाँ छ? प्रेमी छ भने भक्ति मार्गमा जाऊ। त्यसपछि चित्त सहज रूपमा शान्त छ, विचारवान छ, चित्त कल्पनै गर्दैन भने ज्ञान मार्गमा जाऊ।
त्यही त।
अब कहिले यता जान्छ कहिले यता जान्छ भने कहिले ब्रह्मसूत्र एउटा छ कि सर्वापेक्षा छ अश्वरथवत भनेर एउटा सूत्र लेख्नु भएको छ। अब उत्तम कोटिहरूका साधकको स्थिति त्यो भयो, एकदम विचार शून्य स्थिति छ, एकदम प्रेमी भावको स्थिति छ। तर बीच कोटिका नै हुन्छ नि, कहिले प्रेम भाव पनि आउँछ, कहिले विचार पनि आउँछ। त्यो स्थितिमा के गर्ने त? त्यो स्थितिको लागि चाहिँ अब हाम्रो जति पनि जीवन पद्धतिहरू छन् हल्का, त्यही भएर हाम्रो जीवन पद्धतिमा हेर्नु होला लगभग ज्ञानको पनि त्यसमा प्रवेश छ, अलिकति विचार पनि गर, अलिकति भगवानको भक्ति पनि गर। त्यही अनुसार गर्दै गर्दै चित्त अगाडि जहाँ जुन मार्गले अपनाउन सक्छ त्यतातिर डोरेर जान्छ।
नवधा भक्तिको बारेमा हामीले धेर थोर अलिअलि सुनेका छौँ। जुन षट सम्पत्तिहरूको कुरा गर्नुभयो वेदान्तको, त्यो थोरैमा मलाई बताइदिनुहोस् न।
नवधा भक्ति हेर्नुहोस्, भक्ति मार्गमा अनुसरण गर्नुभयो उहाँहरूको मुखबाट सुन्दा राम्रो हुन्छ भन्न त म पनि भनिदिउँला होइन, तर जो जुन मार्गमा लागेको छ त्यो मार्गअनुसार सुन्नुभयो भने त्यसको महिमा छुट्टै हुन्छ होइन।
हो।
यता वेदान्तको लागि 6 सम्पत्तिको कुरा गरिएको छ होइन, षट सम्पत्ति।
हो।
अन्त साधन चतुष्टय भनेको छ। साधन चतुष्टयको अन्तर्गत चाहिँ 6वटा सम्पत्ति, समदम, उपरति, तितिक्षा, श्रद्धा र समाधान, यो 6वटा सम्पदाको कुरो गरेको छ। अन्त यो खास भन्यो भने योगकै यम नियमकै साधन हो।
एक खाले चित्तशुद्धिको एउटा उपाय हो।
अब यो साधन लगभग सबैको लागि समदम, उपरति, तितिक्षा, श्रद्धा, समाधान, यो 6वटा सम्पत्ति कुरो भयो नि त। सम भनेको आफ्नो मनलाई नियन्त्रण गर्ने, दम भनेको तपाईँको बाह्य इन्द्रियहरूलाई चाहिँ अनावश्यक विषयतर्फ जानबाट रोक्ने, जो मूलभूत आवश्यक जस्तै अब कसको कुन स्थितिमा छ भन्ने कुरो हो।
ठिक।
जस्तै गृहस्थ आश्रममा छ त्यो अनुसार उसले नियन्त्रण गर्नुपर्ने हुन्छ, ब्रह्मचारीको नियन्त्रण छुट्टै हुन्छ, बच्चाको नियन्त्रण छुट्टै हुन्छ, सबैलाई एउटै नियन्त्रण हुन्छ भन्ने फेरि यहाँ जरुरी छैन नि त।
छैन छैन, आफ्नो अवस्था अनुसार।
सन्यासमा लागेका नियन्त्रणहरूको छुट्टै हुन्छ। त आफ्नो मार्ग स्वधर्मलाई नबुझिकन कसो भने यो समदमहरूको पनि व्याख्या राम्रो हुँदैन। जस्तै सबैलाई अब हाम्रो यो पूर्वीय दर्शनको चाहिँ विशेषता सनातनीहरूको चाहिँ सबैलाई एउटै लट्ठीले हाँक्ने चलन हाम्रो यहाँ छैन।
त्यही त नि।
बच्चालाई पनि त्यही लट्ठीले हाँक्ने, बुढोलाई पनि त्यही लट्ठीले हाँक्ने हुँदैन। बच्चाको स्थिति अलग छ, जवानको स्थिति अलग छ होइन, बुढाको स्थिति अलग छ। त्यसमा पनि तिनैको बुझाइको स्तर अलग अलग हुनसक्छ, भावनाको स्तर अलग अलग हुनसक्छ।
मलाई त्यो छोटोमा चाहिँ बुझ्न मन लागेको, समदममा थियौँ हामी। हजुर।
मोटामोटी चाहिँ त्यो भयो होइन। तर सबैलाई समको कसो सम भनेको अन्तर इन्द्रिय विशेष गरी मनलाई भनिन्छ होइन।
हजुर, मनलाई, हजुर,
मनलाई संयम गर्नु सम भनिन्छ।
ठिक।
दम भनेको चाहिँ बाहिरी 5 ज्ञान इन्द्रिय, 5 कर्मेन्द्रियहरूलाई चाहिँ अनावश्यक विषयहरूबाट हटाउनु, जो अति आवश्यक छन्, जो कर्तव्यको रूपमा उपस्थित छन् र जो जसको जुन स्थान छ, गृहस्थको सन्यासीको दुईटा अलग अलग स्थान छ।
इन्द्रियलाई दमन गर्ने एक किसिमले। हजुर।
सन्यासीको नियन्त्रण छुट्टै हुन्छ, गृहस्थको नियन्त्रण छुट्टै हुन्छ।
हो।
त्यो अनुसार आफ्नो कसो योग्यता, क्षमता र आफ्नो कहाँ बसेको छ त्यो अनुसार नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो दम भयो होइन।
ठिक।
उपरति सम्यम उपरति, उपरति सन्यासलाई पनि भन्छ होइन। अर्को अब जस्तै सन्यास लिनेहरूलाई चाहिँ उपरति सर्वथा सन्यासी भयो। सन्यास नलिएका गृहस्थहरूको लागि उपरति भनेको विषयप्रतिको प्रेमको कमी। किनभने विषयप्रतिको लगाव नै के छ भने प्रवृत्तिको मूल कारण छ। हामी कहाँ जान चाहन्छौँ त्यसमा प्रेम भएन भने त्यहाँ अगाडि बढ्न गाह्रो हुन्छ। हेर्नुहोस्, प्रेम छ ब्रह्मतत्त्वसँग पुग्नको लागि, मतलब उद्देश्य छ, र प्रेम ठिक विपरीत विषय तत्त्वसँग छ भने प्रीति जता हुन्छ गति पनि त्यतैतिर हुन्छ।
हो।
डोर्याउने काम त त्यसैले गर्छ नि त। त्यो भन्नाले उपरति भनेको चाहिँ यसको दुईटा अर्थ हुन्छ। एक त प्रेमको अभाव, अर्कोको चाहिँ उप भनेको छेउलाई भन्छ, रति भनेको प्रेम, छेउमा बसेर गर्ने प्रेमलाई पनि उपरति भन्छ। अर्थात् उद्देश्यप्रतिको लगाव हुनु पर्यो र त्यसदेखि विपरीत प्रतिको रति छुट्नु पर्यो, प्रेम छुट्नु पर्यो। यो उपरतिको दुईटै अर्थ लाग्छ। श्रद्धा समाधान भयो। श्रद्धा भनेको जुन उद्देश्यलाई हामीले लक्षित गरेका छौँ, निर्धारण गरेका छौँ, त्यसप्रतिको निश्चय र त्यसको साधनप्रतिको दृढ विश्वास। यो श्रद्धा नभइकन हिँड्न सकिँदैन। श्रद्धामयो यम पुरुष यो यत् श्रद्धा स एव स, यो गीताको छ। प्रत्येक प्राणी के छ भन्दाखेरि श्रद्धामय छ, श्रद्धाले नै बनेको छ। जसको जस्तो श्रद्धा हुन्छ ऊ त्यही नै हो, श्रद्धादेखि अतिरिक्त केही पनि छैन। भावनाबाटै बनेको छ संसार होइन। बाउ भन्ने भावनाले बाउ भयो, छोरा हुँ भन्ने भावनाले छोरा हो। हुन त हड्डी मासु पुतलै त हो नि
हो।
होइन। त्यसदेखि अतिरिक्त केही छ त वास्तविकता? हड्डी मासुको पुत्लादेखि त अरू केही पनि छैन। तर भावले नै के बनायो उसलाई? बाउ पनि बनायो। त्यही भावले नै के भन्दाखेरि छोरा पनि बनायो। भावले नै के बनायो उसलाई? पत्नी बनायो। भनेपछि भावले नै यो यत श्रद्धा, जो जस्तो किसिमको श्रद्धाले युक्त हुन्छ ऊ त्यस्तै हुन्छ। श्रद्धा भनेको विश्वास, विश्वास भनेको जस्तो किसिमको उसको भावना छ त्यही भावना अनुसार ऊ चल्छ। त्यो लक्ष्यप्रतिको श्रद्धा लक्ष्यको निर्धारण पनि हुनु पर्यो, यो ठिक छ भन्ने निश्चय हुनु पर्यो र त्यसलाई प्राप्त गर्ने साधनप्रति पनि विश्वास हुनु पर्यो। तो यसलाई श्रद्धा भनिन्छ। र समाधान, समाधान भनेको चित्तको एकाग्रता। समाधान भएन भने अगाडि बढ्न गाह्रो हुन्छ, नत्र संशय संशयमा हाम्रो जीवन बित्छ, अगाडि बढ्न गाह्रो हुन्छ। त्यो समाधान चित्तमा यो ठिक छ, अब यसमै अगाडि बढ्छु भन्ने एउटा दृढता, निश्चय, एकाग्रता, समाधि पनि भन्छ समाधानलाई होइन। समाधि समाधान लगभग एकै होइन, धातु एउटै भन्नु, अर्थ एउटै लाग्छ संस्कृतमा चाहिँ।
उस्तै उस्तै कुरा, अर्थ एउटै हो। हो, समाधानबाट नै समाधि भनेको छ।
समाधिमा यी लगाएको मात्रै हो होइन, यसमा अन्न लागेको मात्रै हो, समाधान हो होइन। तर अर्थ चाहिँ के छ भन्दाखेरि त्यसमा जति पनि विपरीत शङ्काहरूको छन्, सन्देहहरू छन्, त्यसको समाधान हुनु नै समाधि त हो नि। चित्तका जति पनि विपरीत
वेदान्तीले आँखा बन्द गरेर बसेर ध्यान गर्दैन?
होइन ध्यानका साधनहरू छन्, वेदान्तीले ध्यान गर्दैन भन्ने कुरो होइन होइन। ध्यान भनेको साधन हो, ठिक छ। वेदान्तले लक्ष्यको चर्चा गर्छ र लक्ष्य प्राप्त गर्नको लागि साधनको चर्चा पनि गर्छ। तपाईँले ध्यान गर्दैन भन्ने कुरा हुनु भने जस्तै समाधानको कुरो भयो नि त, षट सम्पत्तिमा समाधान आयो, समाधानले धारणा, ध्यान र समाधि तिनटैले दर्शाउँछ, भनेपछि ध्यान गर्दैनन् भन्न मिल्दैन। अब वेदान्तीले के को ध्यान गर्छन् भन्नेमा चाहिँ फेरि फरक पर्छ। हेर्नुहोस्, त्यसमा सगुण पनि ध्यान छ, निर्गुण पनि ध्यान छ। यसको प्रक्रिया चाहिँ अब जसको योग्यता छ त्यो अनुसार होइन, शास्त्रमा चर्चा छ यसको, नभए होइन।
ए।
बोध नहुन्जेलसम्म गर्नुभयो भने त्यो के हुन्छ भने ध्यान नै हुन्छ। ध्यान भनेको कल्पना हो, तपाईँले जान्न त भएको छैन, मानिरहनु भएको छ, चित्तले कल्पना गरिरहेछ भने के हो? ध्यान हो। वेदान्तीलाई जबसम्म त्यो परम तत्त्वको आत्मानुभूति हुँदैन, स्वयं उसको अनुभव उसले गर्दैन, तबसम्म उसले वेदान्तीले गरेको जति पनि वेदान्त चिन्तन छ त्यो के हो? उसको ध्यानै हो।
स्वधर्म भनेको के हो?
बडा ठुलो प्रश्न भयो है। स्वधर्म यो निर्णय गर्न धेरै कठिन छ। हेर्नुहोस्, स्वधर्म जसले बुझ्यो उसको लागि हेर्नुहोस् मार्ग प्रशस्त भयो, खुल्यो। स्वधर्म बुझ्नको लागि धेरै नै गाह्रो छ। हेर्नुहोस्, अहिलेको परिस्थितिमा चाहिँ अस्ति पनि यो धेरै चर्चा भयो, गीतामा पनि मैले यो कुरो चर्चा गरेको थिएँ। स्वधर्म निधनम श्रेयम परधर्म भयावह भन्नुभएको छ है। स्वधर्मको ठुलो त्यहाँ महिमा गाउनु भएको छ भगवान्ले। स्वधर्म र परधर्म यसलाई कसरी हेर्ने भन्ने कुरो के छ भने शास्त्रको दृष्टिकोण एउटा छ। अब अहिलेको परिस्थितिमा 100% शास्त्रकै दृष्टिकोणबाट हाम्रो जीवन चलिरहेको छैन होइन।
हो।
अब अहिले हामी के छ भने एकदम मिश्रित समयमा छौँ। कार्यप्रणालीदेखि लिएर सोच विचारदेखि लिएर अध्ययन पद्धतिदेखि लिएर सबै के छ भन्दाखेरि छुट्टै प्रक्रिया छ। अब त्यो स्थितिमा चाहिँ स्वधर्मलाई बुझ्नको लागि आफ्नो गुण बुझ्नु पर्यो, स्वभाव बुझ्नु पर्यो, आफ्नो सात्विक राजसिक तामसिक कुन स्वभाव हो। अब अहिले तिनवटा क्याटेगोरी मात्रै राख्न पनि अप्ठ्यारो स्थिति छ। 100% सात्विक कोही हुँदैन, 100% राजसिक पनि कोही हुँदैन, 100% तामसिक पनि कोही पनि हुँदैन। केही हदमा सात्विक छ, केही हदमा राजसिक पनि छ। काल परिस्थिति अनुसार गुण बदलिरहेछ।
हो।
त्यो स्थितिमा आफ्नो स्वधर्म कसरी चाहिँ पहिला हुने त भनेपछि पर्सेन्टेज हिसाबले ल्याउनु पर्यो।
ठिक।
आफ्नो जीवनचर्यामा 24 घन्टामा अथवा अहिलेसम्म बिताएको जीवनमा हाम्रो सात्विकता बढी छ कि राजसिकता बढी छ कि तामसिकता बढी छ? पर्सेन्टेजले के छ भन्दाखेरि आखिर त्यसैले बढी खपाएको छ नि त। त्यो अनुसार हेरेर अब यो विचार गरेर सात्विकता छ भने त्यो अनुसार उसको स्वधर्म के हुने भन्दाखेरि ज्ञान मार्ग हुने भयो। राजसिकता छ भने क्षत्रिय मार्ग हुने भयो। तामसिकता छ भने त्यसमा पनि रजो मिश्रित छ भने वैश्य मार्ग हुने भयो है। अब अहिले अब ब्राह्मण क्षेत्रीय वैश्य कुरा गर्दाखेरि पनि जातीयताको कुरो आउँछ, तर के छ भने यो स्वभावको कुरो, सृष्टिको आदिमा स्वभावलाई लिएर यो वर्णन भएको थियो। र के हुन्छ भने एक समयमा जस्तो किसिमको उसको आसपासको वातावरण हुन्छ, व्यक्ति पनि लगभग त्यही अनुसार ढल्दै जान्छ होइन। अब परिवर्तनको स्थितिमा चाहिँ जस्तै अब आजभन्दा 100 वर्ष पहिला बाउले खेती गर्थ्यो भने छोराले पनि खेती नै गर्थ्यो। तर समय बदल्यो, अहिले छोराले पढाइ लेखाइ गरेपछि अब कसमा बाउले खेती गर्थ्यो भने छोराले नोकरी गर्न थाल्यो। अब छोराले नोकरी गर्न थालेपछि उसको छोराले पनि नोकरी नै गर्छ भने फेरि छैन। हेर्नुहोस्, अब यो परिस्थिति बदलियो नि त। त्यस स्थितिमा अब उसको स्वभाव के त? अब नोकरी गर्ने स्वभाव कि खेती गर्ने स्वभाव कि फेरि अर्कै गर्ने स्वभाव? यी चिजहरूलाई बुझ्न धेरै सूक्ष्म कुराहरू छन् होइन। यसलाई कसरी लिने भन्ने कुरोलाई चाहिँ चिन्तन गर्नको लागि अब सबैलाई समष्टि रूपबाट यसरी चिन्तन गर्नु गाह्रो हुन्छ। एक व्यक्तिको एक उसको गुणधर्मलाई लिएर स्वभावलाई लिएर चाहिँ यसरी यसरी हेर्दाखेरि चाहिँ प्रायः मेरो चञ्चल स्वभाव छ, त्यो अनुसार चाहिँ चञ्चल स्वभाव अनुसार कर्मयोग गर्दा ठिक छ, कर्मयोगी स्वभाव छ होइन, त्यो अनुसार यो पेसामा जाँदा ठिक हुन्छ भन्ने कुरो। अब अहिले पनि जस्तै अब विषादहरू किन हुन्छ त चित्तमा जति पनि डिप्रेसनका कुराहरू आउँछन्, विषादहरू के हुन्छ भन्दाखेरि चित्तको स्वभाव एउटा छ, शरीरको एउटा स्वभाव छ, काम विपरीत गर्नु परेको स्थिति छ।
ठिक।
चित्त के छ भने अत्यन्त चञ्चल छ, काम के छ भने 18 घन्टा उसलाई कुर्सीमा बसेर काम गर्नु परेको छ।
शान्त हो,
त्यो स्थितिमा उसको मन त्यत्तिकै नै भन्दा 2 दिन 3 दिन 4 दिन भएपछि अनि डिप्रेसनमा जान्छ जान्छ।
जान्छ।
चित्तको स्वभाव एकदम चुप लाएर आनन्दसँग बस्ने स्वभाव छ, जानु परेको छ जतिखेर पनि दौडिएको छ दौडिएको छ दौडिएको, त्यो परिस्थिति छ। एउटा कसो भने स्वभाव बदलिन्छ नबदलिने होइन, तर एउटा मूल स्वभाव जो जन्मैदेखि कसो भन्दा परिस्थितिदेखि गुणले आएको स्वभावहरू चाहिँ मुस्किलले बदलिन्छ। त्यो स्वभाव अनुसार उसले काम पायो भने उसलाई सजिलो हुन्छ, त्यो कामलाई बुझेर गऱ्यो भने उसको लागि त्यो स्वधर्म भयो। अब शास्त्रीय मर्यादा अनुसार सोध्नुहुन्छ भने स्वधर्म पहिला कसो भने जातीयताको एउटा व्यवस्था थियो होइन, त्यो व्यवस्था अनुसार सहज थियो, बाहुन बाहुन छेत्री छेत्री शूद्र शूद्र वैश्य वैश्य भन्ने हिसाबले थियो होइन। उनीहरूलाई कसो भने एउटा कामको पनि एउटा यसलाई के भन्छ भने कोटा सिस्टम भनौँ न, एउटा व्यवस्था थियो।
व्यवस्था गरेको।
भनेपछि सबैको आफ्नो काम सुरक्षित। अब कसो भने भाँडाकुँडा बनाउनुदेखि लिएर इन्जिनियरिङदेखि लिएर त्यो काममा बाहुनले हात हाल्न पाएन होइन, व्यापार गर्ने काममा अरूले हात हाल्न पाएन
अहिले पनि भारतमा तपाईँको सैनिकमा भर्ती हुन जानलाई पहाडमा चाहिँ मलाई याद छ, हाम्रा मेरै मामा पन्थ हुनुहुन्थ्यो, तर उहाँले शर्मा अथवा क्षेत्रीय यस्तो केही लेखाएर आर्मीमा भर्ती हुनुभएको थियो। भनेपछि आर्मीले पनि क्षेत्रीयलाई नै भर्ती लिने भन्ने एउटा चलन अहिलेसम्म छ नि त।
होइन। अब त्यो भर्ती भएका जोसुकै हुन् ती सबै क्षेत्रीय हुन्।
त्यो पनि भयो। फेरि कर्मले चाहिँ क्षेत्रीय भयो।
अरू के छ भन्दा कर्मको हिसाबले भन्नुपर्दा चाहिँ जसले अब सुरक्षाको लागि होइन लडाइँको लागि जान्छ त्यो क्षत्रिय स्वभाव भयो हेर्नुहोस्।
हो।
अब त्यसमा गइसकेपछि अब स्वभाव त बिस्तारै बिस्तारै परिवर्तन त हुन्छ, अब भित्रैबाट भएन भने चाहिँ उसको लागि त्यो सबभन्दा घातक हुन्छ। उसले परिवर्तन गर्यो भने फेरि उसको लागि त्यो सहज हुन्छ। हेर्नुहोस्, अघि स्वधर्म भन्नुभएको थियो नि, स्वधर्मले के देखाउँछ भन्दाखेरि जुन तपाईँ उस कार्यमा लाग्नु भएको छ त्यो अनुसार त्यसमा ढल्न सक्नुभयो। यो अहिले के छ भन्दाखेरि फ्लो स्टेट अफ माइन्ड भन्छ होइन, मनको फ्लो स्थिति भन्छ नि त। त्यो स्थितिमा तपाईँको काम आफ्नो गरिरहनु भएको छ र गर्न सक्नुहुन्छ भने त्यो तपाईँको लागि स्वधर्म हुन्छ। फ्लो भन्ने तपाईँलाई थाहा छ कि छैन? अरू
फ्लो भनेको बग्नु,
बग्नु हो। अहिले कसो भन्दा यो अलि पारिभाषिक शब्दको रूपमा प्रयोग गरेको छन्। मनको त्यो स्थिति जुन स्थितिमा तपाईँ काम गर्दाखेरि समयको भानै नहोस्।
भानै नहोस्।
फ्लो भनेर तपाईँ सामान्य फ्लोलाई होइन, बहावलाई, बहाव त बहावै हो। अहिले इकागाई इत्यादि होइन किताबहरूमा अहिले फ्लोको अहिले चलन आएको छ।
तर थोरै अलि फरक तरिकाले प्रयोग गरे।
मतलब हाम्रो भाषामा भन्नुपर्दा समाधि, मतलब कुनै काम तपाईँ गर्दै हुनुहुन्छ,
जुन कर्म समय गएको चाहिँ पत्तै नहोस्, गरिरहन मन लागोस्।
त्यो काम गर्दा गर्दै कस्तो भन्दाखेरि तपाईँलाई दुनियाँ आयो गयो के थाहा भएन, त्यो काममा यसरी तपाईँ तल्लीन हुनुभयो कि त्यो काममा डुबेपछि त समय बितेको थाहा पाउनु भएन, घन्टौँ बित्यो, दिन बित्यो, रात बित्यो, अत्तो पत्तो छैन। त्यो स्थितिलाई फ्लो भन्छ। त्यो फ्लो यदि कुनै पनि काम गर्दाखेरि, जुन काम गर्दाखेरि तपाईँलाई त्यो फ्लोको स्थिति आउँछ भने त्यो तपाईँको लागि स्वधर्म हुन्छ। यो चाहिँ के छ भने आधुनिक परिभाषा अनुसार मैले तपाईँलाई बुझ्नलाई सजिलो होस् भनेर भनिदिएको। शास्त्रमा यसरी चाहिँ परिभाषा गरिएको छैन। शास्त्रमा पहिले सजिलो हिसाबले मैले अघि भने नि, चार वर्ण विभाग भएको थियो, आश्रम थियो, त्यो अनुसार छुट्याइदिएको थियो, त्यो अनुसार गर्नलाई सबैलाई सहज थियो। अब अहिलेको स्थितिमा त्यो स्थिति छैन। भनेपछि सबै कस्तो छ भने मिश्रित स्थिति छ, सबैको अलग अलग परिस्थिति छ, त्यो स्थिति अनुसार चल्न पनि गाह्रो छ। त्यो भावनाले चाहिँ केलाई चाहिँ स्वधर्म भन्ने भन्ने तपाईँको प्रश्न थियो नि त। त्यो स्थिति पुग्नको लागि चाहिँ होइन तपाईँको मनले जुन स्थिति कार्यहरूलाई रुचिकर ठानेको छ रुचिकर पनि त्यो स्थितिमा, जस्तै रुचि हुँदैमा फ्लोको स्थिति आउँछ भन्ने जरुरी छैन। त्यो स्थितिमा तपाईँ पुगेर काम गर्न सक्नुहुन्छ भने तपाईँको लागि त्यो कार्य पनि भार आउँदैन, त्यसबाट तपाईँलाई लाभ पनि हुन्छ र त्यसले चाहिँ तपाईँलाई हानि गर्दैन। यो चाहिँ अहिलेसम्म मैले यो चाहिँ यो स्वतन्त्र मेरो विचार हो होइन, शास्त्रहरूकासँग विद्वानहरूसँग यसको मतभेद पनि हुनसक्छ, तर यो चाहिँ कसो भने अहिले परिस्थिति अनुसार विचार गर्नुपर्दाखेरि चाहिँ मैले चिन्तन गर्दाखेरि यो तैँले स्वधर्मको कुरो उठाउनु भयो नि त, गीतामा स्वधर्मको ठुलो महिमा गाएको छ, हाम्रो शिवगुरु बाबाजीले पनि स्वधर्म स्वधर्म भन्नुभएको छ होइन। अब स्वधर्म बुझ्ने कसरी भन्ने कुरोलाई चाहिँ मैले धेरै विचार गर्दाखेरि चाहिँ स्वधर्म गुणलाई लिएर आउँछ। भगवान्ले गीतामा चाहिँ कसो भने स्वभाव गुणअनुसार बताउनु भएको छ कि ब्राह्मण क्षत्रिय र शूद्र स्वभाव जुन चाहिँ मैले सृष्टि गरेँ भन्नुभएको छ। अनि के को आधारमा भन्दा गुणको आधारमा भन्नुभएको छ। र गुणको आधारमा भइसकेपछि एक समयपछि फेरि कसो भने जन्मको आधारमा पनि त्यो बदलिँदै जान्छ, किनभने स्वाभाविक बाउ कालो छ भने छोरा पनि लगभग कालो हुने सम्भावना बढी हुन्छ, गोरो पनि हुन्छ, नहुने त होइन, तर एउटा जेनरल के हुन्छ भने सामान्य परिस्थिति चाहिँ जस्तै अहिले पनि के छ भने जस्तै अघिको कुरो भएको थियो, बाउले खेती गरे छोराले नोकरी गर्यो होइन। अब नातिले के गर्यो भन्दाखेरि डक्टरी गर्यो होइन, डक्टर बन्यो र त्यो पेसामा उसको फ्लो स्थिति आयो, डक्टरी पेसामा नामचिन बन्यो होइन, नामुद बन्यो। अब त्यो नातिको छोरो के बन्ने सम्भावना बढी हुन्छ ल भन्नुहोस्? जो नाति डक्टर भयो, सफल भयो,
हो, डक्टरै हुन्छ ऊ पनि,
अब नातिको छोरो तपाईँ बन्ने सम्भावना बढी के हुन्छ?
त्यही पेसामै जान्छ ऊ।
डक्टरै बन्ने सम्भावना हुन्छ। किन जान्छ त भन्दाखेरि त्यो स्थितिमा जान सहज हुन्छ, किनभने आसपासको परिस्थिति उसले त्यही देखा हुन्छ र त्यो स्थितिले गर्दाखेरि उसलाई सहज बनाइदियो। त फेरि नाति किन नोकरी गरेन त बाउअनुसार? त्यो असहज भयो उसको लागि होइन। छोरो किसान किन बनेन भन्दाखेरि परिस्थिति बदल्यो, उसको लागि त्यो सहज भएन। तर नातिको छोरोलाई के भन्दाखेरि त्यो सहज भयो डक्टर बन्नलाई, किन भन्दाखेरि पढाइ लेखाइदेखि लिएर बाउको पैसादेखि लिएर सबै चिज के भन्दा उसको लागि त्यो अनुकूल पर्ने हो। स्वधर्ममा पनि के हुन्छ भन्दाखेरि पहिला स्वभाव अनुसार हुन्छ, स्वभावको बिस्तारै बिस्तारै यसरी नै के सहज परिस्थिति बन्यो भने त्यो सङ्क्रमण अगाडिको पुस्तामा पनि वंशमा पनि हुने सम्भावना बढी हुन्छ। हुन्छ भन्ने जरुरी छैन, तर अधिकतर भएको देखिएको छ समाजमा। त्यो अनुसार चाहिँ स्वधर्मलाई चाहिँ यसरी बुझ्दाखेरि शास्त्रीय मर्यादा पनि भङ्ग नहोस् र वर्तमान परिस्थितिमा पनि होइन त्यो अपनाउन सकियोस्।
हजुर, ठिक। अन्तमा हजुरले अगाडि सुरुमै चाहिँ म योग गर्नको लागि यहाँ आएको थिएँ भन्नुभएको थियो र त्यतिबेला हजुरले के पनि भन्नुभयो भने योगलाई जुन तरिकाले मैले बुझेको थिएँ पछि यहाँ आएपछि अझै गहन रूपमा अझै विहङ्गम रूपमा बुझ्ने अवसर मिल्यो। हामीले जनमानसमा अहिले पनि हजुरले नै सुरुवात गर्दाखेरि हजुरले पनि आसनबाटै गरेँ भन्नुभयो, सबैले आसनबाटै गर्ने हो हामीले। र योग म सिद्ध छु, म योगी हुँ, म योग सिकाउँछु, म योगको शिक्षक हुँ, म योगी हुँ भनेर सबैले नामको अगाडि पनि योगी लेख्ने चलन आयो। योगी भन्दा कुल भइने जमाना पनि भयो, मैले योग जानेको छु भन्ने पनि जमाना आयो। तर योगको जुन अब अष्टाङ्ग यदि पातञ्जल सूत्र अनुसारै अष्टाङ्ग योगको कुरा गर्ने भने पनि त्यहाँ चाहिँ यम नियम आसनका कुरा जुन छन्, यम नियमका कुरा विशेष गरेर त्यो चाहिँ धेरैले नबुझेको जस्तो र योगलाई हामीले राम्रोसँग नबुझेको जस्तो भान हुन्छ। तसर्थ हजुरले बुझेको योग र योगलाई हामीले कसरी बुझ्नुपर्छ त्यो अन्तमा बताइदिनु भयो।
यो त पातञ्जलि योगको मात्रै कुरो हो, योगको धेरै विधाहरू छन् होइन। पतञ्जलिले पनि योगका तिनवटा हठ योगको विधा भयो होइन, राजयोगको विधा भयो।
हो नि, हो।
योगको ठुलो पाटो छ। त्यसमा अहिले चाहिँ हाम्रो वर्तमान परिस्थितिमा हाम्रो जीवनचर्या के भन्दाखेरि शारीरिक परिश्रम कम भएर लगभग यन्त्रद्वारा संसाधनद्वारा नै के छ भने सारा कार्य हुने भएको हुनाले चाहिँ हाम्रो जीवनमा ऊर्जा हामीले लिइरहेका छौँ, त्यसको खपत चाहिँ भइरहेको छैन होइन। भोजन त खाइ नै रहेछौँ त्यति नै, डिसहरू अहिले झन् पर्याप्त रूपमा उपलब्ध भइरहेछ। अब त बटन दबाएपछि घरमै पनि आउने स्थिति भइसकेको छ होइन।
त्यो भावनाले शरीरको ढाँचा के छ भन्दाखेरि र संसारको ढाँचा नै हो यो, केवल शरीरको मात्र होइन, संसारको एक ठाउँबाट आउँछ अर्को ठाउँबाट जान्छ। हेर्नुहोस्, यदि जम्मा भयो भने त्यो रोग हुन्छ, चाहे नदी होस् चाहे पोखरी होस् होइन, चाहे शरीर होस्, सबैमा त्यही परिस्थिति छ। धनको पनि त्यही स्थिति, जम्मा मात्रै भयो भने त्यसको कुनै पनि औचित्य रहँदैन। हेर्नुहोस्, धन राख्नु भने त्यो धनको वृद्धि हुँदैन, ह्रासै हुन्छ। इन्भेस्ट गर्नुभयो भने त्यो बढ्छ होइन। अब त्यस्तै किसिमले शरीरको पनि वृद्धि भनेको स्वस्थता, मनको पनि त्यही छ। शरीरमा ऊर्जा त आइ नै रहेछ भोजनहरूको माध्यमद्वारा, तर शारीरिक रूपबाट हामीले परिश्रम नगरेको स्थितिमा के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि रोग बढी पैदा भइरहेछ। अब यो परिस्थितिले नै के छ भन्दाखेरि योगको आवश्यकतालाई सृजना गरेको। पहिला योग योगीहरूको लागि के छ भन्दाखेरि समाधिमा ध्यानमा घन्टौँ बस्नुपर्ने स्थिति हुन्थ्यो योगीहरूको अभ्यासको लागि। अब घन्टौँ ध्यानमा बस्नुको लागि योग्यता आपादन गर्नको लागि आसनको आवश्यकता हुन्थ्यो। हेर्नुहोस्, यदि शरीरमा त्यो लचकता भएन होइन, त्यो बल भएन भने घन्टौँ शरीरलाई त्यसरी राख्न सकिन्न थियो। त्यो भावनाले उहाँहरूले आसनको सिर्जना गर्नुभयो। अब मनलाई घन्टौँ परिस्थितिमा त्यसरी बसाइराख्नको लागि फेरि यम नियमको आवश्यकता हुन्छ। आसन शरीरसँग जोडिएको छ, यम नियम मनसँग जोडिएको छ। हेर्नुहोस्, यममा जति पनि बताइएका पदार्थहरू छन् होइन, ब्रह्मचर्य भयो, सत्य भयो, अहिंसा भयो होइन, यी सबै के छन् मनसँग जोडिएका कुराहरू हुन्, शरीरसँग जोडिएका कुरा होइनन्। आसन सिधै के हो? शरीरसँग जोडिएको कुराहरू। अब हाम्रो दृष्टि के छ भने स्थूल दृष्टि छ, मनका ती परतहरूलाई तरङ्गहरूलाई हेर्न सक्दैन। देखिए तापनि हामी त्यसलाई इग्नोर गरिदिन्छौँ, हेर्न त्यति मन दिँदैनौँ होइन। दिए पनि हामी त्यसको उपेक्षा गरिदिन्छौँ नि त, तर शरीरको उपेक्षा गर्दैनौँ। त्यसले के बतायो भने आसनको आवश्यकताको सिर्जना भएको हुनाले चाहिँ भोजन भइ नै रहेछ, संयम त छैन, रोग ल्याइदियो। रोग निवारणको लागि मात्रै अहिले वर्तमानमा आसनको प्रचार प्रसार भएको हेर्नुहोस्, यसको अरू कुनै कारण छैन होइन।
हो।
ठिक छ, यसले पनि हुनु यसको पनि ठुलो योगदान हो होइन, जनताले त्यसलाई स्वीकारेका छन् होइन, त्यसको लाभ पनि लिएका छन्, ठिक छ। साथसाथमा मनको रोगलाई हटाउनुको लागि, चित्तको स्थिरताको लागि यम नियमको आवश्यकता हुन्छ। त्यो पनि कसो भने समय आउँदैछ होइन, आवश्यकता सिर्जन भयो भने अब जसको लागि अगाडि बढ्नु छ उसले यम नियम पनि अपनाउँछन् बिस्तारै होइन, धारणा ध्यान स्थितिमा जान्छन्। जसलाई अहिले वर्तमान केवल शरीर मात्रै स्वस्थ राख्नु छ उनीहरूको लागि आसनको अपरिहार्यता देखि नै रहेछ, गरि नै रहेछन्। आसन मात्रै नभएर अहिले आसन, त्यही भएर आसनको अहिले विकृत रूप हामी देखिरहेछौँ नि त। आसन भन्छौँ, वास्तवमा आसन भनेर आसनको बदनाम गर्नु मात्रै हो त्यो। शुद्ध रूपबाट व्यायामै गर्दा बरु समुचित हुन्छ त्यस्तो परिस्थितिमा चाहिँ, किनभने आसनको उद्देश्य लक्ष्य छुट्टै छ। योगको नाम दिएर त्यसलाई चाहिँ कसो भन्दाखेरि नजानेको व्यक्तिलाई चाहिँ भ्रमित गराउनु त्यति समुचित हुँदैन। किन आसनले चाहिँ के छ मूल रूपमा समाधिसम्म पुर्याउनुको लागि हो। र अहिले वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि समाजले खोजेको नि शरीरको स्वस्थता, त्यो शुद्ध आसन मात्रैबाट चाहिँ पुग्दा नि पुग्दैन हेर्नुहोस्। त्यही भएर अहिले आसन भने पनि योग भने पनि योगलाई मोडिफाई गरेर एक्सर्साइज नै सिकाइरहेछ। राम्रो त यही हुन्थ्यो एक्सर्साइजै भनेर सिकाइँदा भन्दाखेरि त्यसको बढी कसो भन्दाखेरि एक्सर्साइजको पनि एउटा महत्त्व हुन्थ्यो, महिमा हुन्थ्यो, योगको नि आफ्नै छुट्टै महिमा हुन्थ्यो कि। मिक्स माक्स भइसकेपछि न योग रह्यो न एक्सर्साइज भन्नमा पनि कसो भन्दा लाज जस्तो कुरो भयो। अब जसले बुझ्यो ठिक छ, बुझेर प्रयोग गर्दा राम्रो हो, नबुझ्नेलाई चाहिँ फेरि के छ भन्दाखेरि नयाँ व्यक्तिहरूको लागि चाहिँ भ्रम उत्पादन गरिदिन्छ यसले चाहिँ।
योग र व्यायाम जोडिएर योगायाम भयो, योग रहेन योगा भयो अझ।
अब यो समय बदलिरहन्छ, भइ नै रहन्छ यी कुराहरू होइन। जिज्ञासु साधकहरूले अब यी चिजहरूलाई बुझुन्, यही हार्दिक कामना छ।
यहाँ योगको पनि प्रशिक्षण हुन्छ है?
हुन्छ।
हामी अहिले हंसदा योग आश्रममा बसेर संवाद गरिरहेका छौँ। हजुरले आज 2-3 घन्टा हामीलाई समय दिनुभयो, म एकदम आभारी छु। अन्तमा हाम्रा दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ भने अन्तमा मैले नसोधेका केही कुरा त्यस्तो?
अध्यात्म पथमा जिज्ञासा छोड्नु हुँदैन र सत्यमा जहिले पनि दृष्टि टिकाउनुपर्छ। हेर्नुहोस्, हाम्रो आग्रह दुराग्रहलाई अहङ्कारलाई समाउनु हुँदैन, किनभने अहङ्कारले डुबाउँछ। के हुन्छ भन्दाखेरि हामी पथ अगाडि बढ्दै गइसकेपछि, मार्गमा अगाडि बढ्दै गएपछि अनेकौँ प्रकारका आउँछन् र आफूले आफूलाई विवेचन गर्ने शक्ति हामीमा हुनुपर्छ। कमी पेसी आफ्नो देख्न सक्नुपर्छ। त्यो भएन भने हामी अगाडि बढ्न सक्दैनौँ है। त्यसको लागि सत्यमा दृष्टि जहिले पनि टिकाउनै पर्छ। सत्यभन्दा ठुलो चाहिँ केही पनि छैन।
धेरै धेरै धन्यवाद। हजुरको वाणी सुनेर एकदम आह्लादित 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 भएका छौँ। फेरि पनि हजुरसँग अझै धेरै विभिन्न विषयहरूमा संवाद गर्न मन छ। कुनै दिन फेरि पनि अवसर मिल्ला। आजको लागि यहीबाट यो सत्सङ्गलाई यही विराम दिउँ गुरुदेव। हवस्, धेरै धेरै धन्यवाद।
ठिक छ।
ओम।
The Secrets of Life with Subhash Agam.